अब हामी केही समय धर्म चर्चा गर्दैछौँ। हामी कमलको ध्यान बस्ने साधक साधिकाहरू हौँ। त्यसैले हामीलाई कमलको फुलसँग सम्बन्धित प्रसङ्गहरू प्रिय लाग्छ। कमलको फुलसँग सम्बन्धित बुद्धकालीन घटनाहरू हाम्रो लागि साधनाको स्रोत बन्दछ। हामीले एकपटक यहाँ खटछेरी ध्यान सिकाउने क्रममा भगवान बुद्धले एकपटक भन्नुभएको प्रसङ्गको विषयमा चर्चा गरेका थियौँ। त्यो के भन्दाखेरि, जसरी पानी जमेर फोहोर भएको ठाउँमा हिलोमा कमलको फुल उत्पन्न हुन्छ, त्यसरी नै मानिसहरू पनि खराब मानिसहरूको बिचमा, नराम्रो भाव भएका मानिसहरूको बिचमा, स्वार्थी मानिसहरूको बिचमा, द्वेषपूर्ण, लोभले युक्त, ईर्ष्याले भरिपूर्ण मानिसहरूको जमातको बिचमा त्यस्ता मानिसहरूभन्दा अलग्ग म फरक किसिमको मान्छे हुन्छु, म शुद्ध मान्छे हुन्छु, निस्वार्थी, परोपकारवादी, अरूलाई सहयोग गर्न तत्पर रहने, आफ्नो चित्त शुद्ध गर्ने अभ्यासमा अघि बढ्ने, त्यस्तो किसिमको मान्छे हुनुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको कुरा धम्मपदमा उल्लेख छ। त्यसको विषयमा हामीले पहिला चर्चा गरेका थियौँ। त्यस्तै एउटा चाहिँ प्रसङ्ग भगवान बुद्धले एक दिन कमलको फुल लिएर धर्मदेशना गर्न आउनुभयो। कमलको फुल हातमा थियो उहाँको। त्यसपछि धेरै भिक्षु भिक्षुणीहरू, उपासक उपासिकाहरूको माझमा भगवान बुद्धले नबोलिकनै धर्मदेशना दिनुभयो भन्ने प्रसङ्ग हामी यहाँ कुरा गरेका थियौँ। त्यो दिन भगवान बुद्ध आउनुहुन्छ चुपचाप। भगवान बुद्धको समयको त्यो दृश्यलाई हामी परिकल्पना गरेर हेर्न सक्छौँ। हजारौँ हजारजना मानिसहरू, भिक्षु भिक्षुणीहरू त्यहाँ उपस्थित हुने, तर कोही पनि नभएको जस्तो आभास हुने, त्यति शान्त वातावरण। शरीरबाट पनि त्यहाँ आवाज छैन, मुखबाट पनि आवाज छैन। अझ भन्ने हो भने मनलाई पनि शान्त बनाई एक ठाउँमा तटस्थ बनाई बस्ने त्यो मानिसहरू, भिक्षु भिक्षुणीहरू, उपासक उपासिकाहरूको उपस्थितिले त्यहाँ केही पनि नभएको जस्तो, कोही नभएको जस्तो आभास हुन्थ्यो। त्यति धेरै मानिसहरूको माझमा भगवान बुद्ध एक दिन आएर बस्नुहुन्छ, सुन्नेहरू बस्नुहुन्छ, भगवान बुद्ध बोल्नुहुन्न। तर धेरैजना प्रवचन सुन्न आउने, धर्मदेशना सुन्न आउनेहरूमध्ये एकजना चाहिँ त्यो घन्टौँसम्म मौन बसिराख्नु भएको, मौनमै उहाँले प्रवचन दिनुभएको, नबोलिकनै प्रवचन दिनुभएको। एकजनाले बुझ्यो अरे, एकजनाले बुझे, भगवान बुद्ध खुसी हुनुभयो। त्यसपछि उठेर खुरुखुरु हिँड्नुभयो। भगवान बुद्ध हिँडिसक्नु भएपछि सबै भिक्षु भिक्षुणीहरू के भयो आज, भगवान बुद्धले धर्मदेशना पनि दिनु भएन, उहाँ त हिँड्नुभयो भन्दाखेरि त्यहाँ चाहिँ के भएको रहेछ भन्दाखेरि उहाँले चाहिँ जुन नबोलिकनै पनि ज्ञान शिक्षा दिनुभएको नसुनिकन पनि बुझे एकजनाले। त्यसरी बुझ्ने व्यक्ति चाहिँ को रहेछ भन्दाखेरि महाकाश्यप भन्ने भिक्षु।
अब त्यो कुरा कसरी थाहा हुन आयो भन्दाखेरि उहाँभन्दा पनि 700-800 वर्ष पछाडि जन्मेको एकजना इन्डियामा जन्मिनु भएको बोधिधर्म भन्ने भिक्षु, उहाँले के भन्नुभयो भन्दाखेरि भगवान् बुद्ध निर्वाण हुनुभएको 800 वर्ष पछाडि म चाहिँ महाकाश्यप भिक्षुको गुरु शिष्य परम्पराको व्यक्ति हुँ भन्नुभयो अरे। महाकाश्यप भिक्षुको गुरु शिष्य परम्पराको म व्यक्ति हुँ, जसले भगवान् बुद्धले नबोलिकन शिक्षा दिएको पनि सुन्नुभएको थियो, त्यो परम्पराको म हुँ। अनि त्यो प्रसङ्ग मैले तपाईँहरूलाई पहिला सुनाइसकेँ। अनि बोधिधर्म गुरुले अब उहाँसँग भएको ज्ञान उहाँले त प्राप्त गर्नुभयो, त्यो ज्ञान कसलाई दिने भन्दाखेरि गुरुहरूको काम भनेको के हो भने आफूसँग जे छ त्यो सबै अरूलाई दिने, मानवताको हितको निमित्त, यो संसारको उद्धार गर्नको निमित्त, यो संसारमा राम्रो तरङ्ग राम्रो भावहरू सञ्चार गर्नको निमित्त गुरुहरू आउनुहुन्छ। र त्यस्ता गुरुहरूले त्यो शुद्ध ज्ञानलाई, त्यो शुद्ध जीवनयापनको उपायलाई जस्ताको तस्तै बचिरहोस् भन्ने चाहन्छ कि गुरुहरूले। अनि त्यस्तो शिष्यहरूको खोजी गर्नुहुन्छ, कसलाई दिउँ, ग्रहण गर्न सक्ने मान्छेको खोजी गर्दाखेरि उहाँले अब यस्तो भनिएको छ कि उहाँको नजिक वरिपरि चाहिँ त्यस्तो व्यक्ति उहाँले भेट्नु भएन जसलाई उहाँले त्यो शिक्षा दिन सकोस् र ग्रहण गर्न सकोस्। र त्यो ग्रहण गर्न सक्ने शिष्य नपाएपछि उहाँ भारतबाट चीनतिर प्रस्थान गर्नुभयो। र चीनमा गएर पनि 9 वर्षसम्म त वाल भित्ता मात्रै हेरेर उहाँले ध्यान बस्नुभयो। 9 वर्षसम्म भित्ता मात्रै हेरेर जो आए पनि भेट्दै नभेट्ने, बोल्दै नबोल्ने, यता फर्क्यो भनेर भन्यो भने कसैले भनेको नमान्ने। स्वयं त्यहाँको चाहिँ राजाहरू आएर उहाँलाई भेट्न आउँदाखेरि पनि उहाँले यता नफर्किने, जबसम्म मैले खोजेको शिष्य पाउँदिनँ तबसम्म म यता फर्किँदैन भनेर त्यसरी बस्नुभयो। त एक दिन चाहिँ साँच्चैकै त्यो ज्ञानलाई ग्रहण गर्न सक्ने शिष्य त्यहाँ आउनुहुन्छ र उहाँलाई पहिला नै त्यो इन्फर्मेसन, किनभने ध्यान बस्ने मान्छेहरूलाई थाहा हुन्छ को कस्तो छ भने मनको कुरा बुझ्ने, अनि को आउँछ भन्ने पनि उहाँलाई थाहा हुन्छ कि एकजना शिष्य आउँछ, आइसकेपछि शिष्यले भन्छ गुरु यता फर्किनुहोस्, म तपाईँको ज्ञान लिन आएँ भने गुरु फर्किनुहुन्न। नफर्केपछि गुरु फर्किने भए फर्किनुहोस्, नभए म मेरो हात काट्न लागेँ भन्दाखेरि काटे काट न, म फर्किँदिनँ भन्छ, भनेपछि हात काट्छ, ठ्याक्कै त्यस्तै गर्छ। अनि अर्को फेरि गुरु यता फर्किनुहोस्, मैले हात त काटिसकेँ, अब मेरो घाँटीलाई म रेटेर चाहिँ म मर्छु, गुरु यदि नफर्किनु भयो भने, यता फर्किनु भएन भने, मलाई हेर्नु भएन भने भनेपछि त्यो बेलामा यदि गुरुले रोकेन भने आफूलाई आफै मर्न पनि तयार हुन्छ यस्तो शिष्य भन्ने कुरा चाहिँ पहिले थाहा हुन्छ। हात त काटिसकेको छ, अब घाँटी काट्ने बेलामा ल यो साँच्चैकै शिष्य आएछ, अब मर्न दिनु भएन भनेर बल्ल फर्केर त्यसपछि त्यो शिष्यलाई आफूको भयभरको शिक्षा दिनुभयो। त्यसरी जेन सम्प्रदाय, ZEN जेन भनेको जेन बुद्धिज्म भन्छ, त्यसलाई चाहिँ ध्यान सम्प्रदाय भन्छ, बुद्ध धर्मको ध्यान सम्प्रदाय, जुन चाहिँ जापानमा गएर चाहिँ फेरि त्यसलाई चाहिँ CHAN ध्यान भनेर त्यो ध्यानसँग सम्बन्धित मात्रै एउटा चाहिँ सम्प्रदाय, ध्यान मात्रै बस्ने उहाँहरूको चाहिँ त्यो सम्प्रदाय त्यसरी जीवित रह्यो भन्छ। अब यो कहाँको प्रसङ्ग मैले तपाईँहरूलाई भनेँ भने त्यसलाई चाहिँ एउटा चाहिँ कमलको फुलसँग सम्बन्धित प्रवचन भनिन्छ कि बुद्धले जुन दिन चाहिँ त्यो बोल्दै नबोलिकन शिक्षा दिनुभयो र सुन्दै नसुनिकन जसले बुझ्नुभयो त्यो परम्परा त्यो अहिलेसम्म पनि छ। त्यो परम्परा चाहिँ ध्यान बस्ने परम्परा, त्यसलाई पनि एउटा कमलको फुलको धर्मदेशना भनिन्छ कि। अब मैले अस्ति काठमाडौँ जाँदाखेरि एउटा किताब चाहिँ मैले पाएँ, यसमा चाहिँ जहम जहम चरण परे गौतम के भन्ने एउटा किताब, र यसमा चाहिँ एउटा कमलको फुलको प्रसङ्ग, कमलको फुल लिएर प्रतिज्ञा गर्नुभयो भन्ने कुरो प्रसङ्ग मैले देखेँ। त्यसैले हामीलाई चाहिँ अब कमलको फुलको ध्यान बस्नेहरूलाई यो प्रसङ्गले मनमा चाहिँ अझ उत्साह बढाउँछ कि ऊर्जा बढाउँछ कि भनेर त्योसँग सम्बन्धित चाहिँ मैले कुरा गर्न लागेको छु। एक दिन यशोधरा भनेको भगवान् बुद्धको श्रीमती, भगवान् बुद्ध बुद्ध भइसक्नु भएपछि कपिलवस्तुमा फर्किनुहुन्छ। त्यो समयमा अब यसमा नभएको फरक प्रसङ्ग एउटा चाहिँ भगवान् बुद्ध जब कपिलवस्तु फर्किनुभयो त्यसपछि सबैजना उहाँलाई भेट्न जानुभयो। शुद्धोदन महाराजले त बोलाउनै पठाउनु भएको, उहाँलाई भेट्न जानुभयो। तर यशोधरालाई चाहिँ आफ्नो कोठामै बसेर म चाहिँ भेट्न जाँदैन, यदि ममा चाहिँ यदि गुण छ भने, यदि म चाहिँ शुद्ध भएर बसेको छु भने भगवान् स्वयं मलाई आएर भेट्न आउनुहुन्छ भनेर चाहिँ उहाँ त्यसरी बस्नुभयो। त्यसपछि भगवान् बुद्ध, सारीपुत्र, मौगल्यान आफ्नो शिष्यहरू लिएर यशोधरा बस्नुभएको कोठामा प्रवेश गर्नुहुन्छ। अनि त्यस बेलामा चाहिँ यशोधराले आएर भगवान् बुद्धलाई नमस्कार वन्दना ढोक गरी रुनुहुन्छ, आफ्नो भाव प्रकट गर्नुहुन्छ। र त्यसै बेलामा शुद्धोदन महाराजले के भन्नुभयो भन्दाखेरि, महाराज यो मेरो छोरी भन्नुहुन्छ, उहाँलाई आफ्नो बुहारी भए पनि छोरी भन्नुहुन्छ। मेरो छोरी कस्तो गुणवान गुणवती छोरी हो भने तपाईँ यहाँबाट गृहत्याग गरेर पहेँलो वस्त्र लाउनुभयो भन्ने सुनेपछि उनले पनि पहेँलो वस्त्र नै धारण गरिन्। जब तपाईँले अब उच्च आसन त्याग गर्नुभयो भनेपछि मेरो छोरीले पनि उच्च आसनमा सुत्ने त्याग गरिन्। तपाईँ एक छाक खाएर ध्यान बस्न थाल्नुभयो भनेपछि उनले पनि यहाँ एक छाक मात्र खान थालिन्। अब त्यो बेलामा उहाँ चाहिँ राम्री हुनुहुन्थ्यो। सिद्धार्थले आफ्नो श्रीमानले छोडेर गएपछि उहाँलाई माग्न आउनेहरू, बिहे गर्छु भन्न आउनेहरू पनि आएछन्। र शुद्धोदन महाराजहरूले पनि ल तिमी बिहे गरेर जाने जाऊ भनेर भन्नुभएको रहेछ। त्यस्तो एउटा लिबरल त्यो बेलाको। अब अहिले हेर्दाखेरि अहिले पनि त्यो अलिक गाह्रो छ होला, आफ्नै बुहारी जसको चाहिँ अब आफ्नो छोराहरू पनि बितिसकेको हुन्छ, छोडेर अर्को श्रीमतीसँग लागेको हुन्छ, त्यसोलाई आफ्नो बुहारीले बिहे गरेर जाऊ भनेर भन्न सक्ने हिम्मत अहिले पनि हामीले देख्दैनौँ। तर शुद्धोदन महाराजको त्यो बेला यस्तो हिम्मत रहेछ 25-2600 वर्ष अगाडि हेर्नुहोस्। त्यसरी भन्दाखेरि पनि यशोधराले जान चाहिँ मानेनन्। तपाईँकै स्मरणमा तपाईँकै ज्ञान प्राप्त गरिसकेपछि त्यो सुन्छु भन्ने तपाईँमै समर्पित भएर जीवन बिताएको मेरो चाहिँ छोरी हो भनेर यसरी प्रशंसा गरेछन्। त्यो प्रशंसा गर्दाखेरि अनि भगवान् बुद्धले के भन्नुभयो भन्दाखेरि यो जन्ममा मात्र होइन, धेरै जन्म जन्ममा उनले मलाई साथ दिएका छन् भनेर विभिन्न जातक आफ्नो पूर्वजन्मको कथाहरू चाहिँ भन्नुभएको प्रसङ्ग छ। अब त्यस्तै पूर्वजन्मको प्रसङ्ग चाहिँ यहाँनिर पनि छ, त्यसलाई चाहिँ अब यहाँ ल्याएर चाहिँ म तपाईँहरूलाई जोड्ने प्रयास गर्छु। यशोधराले अब भगवान् बुद्धसहित कालुदाई, यो कालुदाई भन्ने यिनीहरूको प्रसङ्ग तपाईँ हामीले सुनिसक्यौँ। भगवान् बुद्ध उत्पन्न हुँदाखेरि यो एकैपटक उत्पन्न भएका चाहिँ व्यक्तिहरू, चिजवस्तुहरूको बारेमा हामी सुन्न सक्छौँ। भगवान् बुद्ध जुन दिन जन्मिनुभयो त्यही दिन यशोधरा पनि जन्मिनुभएको। भगवान् बुद्ध सँगसँगै जसले चाहिँ सबभन्दा बढी समय बिताए, धेरै धर्मदेशना सुने, आनन्द भिक्षु पनि त्यही दिन जन्मिनु भएको। भगवान् बुद्ध जुन दिन जन्मिनु भयो त्यही दिन यो कालुदाई भन्ने चाहिँ शुद्धोदनको चाहिँ महाअमात्य, त्यहाँको चाहिँ मन्त्री, प्रधानमन्त्री जसो त्यो बेलाको, उहाँ पनि त्यही दिन जन्मेको। त्यसपछि छन्दक भन्ने सारथी पनि त्यही दिन जन्मेको, कण्ठक भन्ने घोडा पनि त्यही दिन। त्यसपछि एउटा चाहिँ सुनको घडा पनि उत्पन्न भएको भनिन्छ। त्यही समयमा, एकै समयमा यसरी चाहिँ 7-8वटा चिज चाहिँ उत्पन्न भएको कुरा हामीले पढ्न पाउँछौँ। यो कालुदाई भन्ने बुद्धको सानैदेखिको साथी हो, सँगसँगै खेल्ने। यो प्रसङ्ग पनि हामीले सुनिसक्यौँ। भगवान् बुद्ध अब ज्ञान प्राप्त गरिसक्नु भएपछि उहाँलाई बोलाउनलाई शुद्धोदन महाराजले हजारौँजना चाहिँ आफ्नो नागरिकहरूलाई पठाउनु भयो। जाँदाखेरिमा फर्केरै नआउने, 1000जना पठाए बुद्धलाई यहाँ चाहिँ हाम्रो राज्यमा एकचोटि ल्याउनु पर्यो भन्दाखेरि हुन्छ भनेर जाने, नफर्किने। बुद्ध कहाँ पुगिसकेपछि भगवान् बुद्धको वाणी, भगवान् बुद्धको रूप, भगवान् बुद्धको शिक्षा सुनिसकेपछि आफू पनि त्यही समर्पण, ज्ञान सुन्नासाथ आफू पनि स्वयं भगवान् बुद्धको शिष्य भएर त्यहीँ बस्ने, अनि भन्न पनि नभन्ने कि हामीलाई चाहिँ शुद्धोदन महाराजले पठाएको हो भनेर। हेर्नुहोस् न, त्यो कस्तो अचम्म खालको भगवान् बुद्धसँग चाहिँ एउटा चाहिँ ज्ञान, उहाँको तेज, कारणले त्यो बेला जो जो भगवान बुद्धको नजिक आउनुहुन्थ्यो नि, चुम्बक जस्तै तासिन्थ्यो कि। त्यो फेरि सम्मोहन होइन, सम्मोहन भनेको त केही क्षण केही समयलाई गरिन्छ, सधैँले त सम्मोहन त गर्न सक्दैन। त्यो ज्ञानले गर्दा नै मान्छेले पगाल्ने क्या, अङ्गुलीमालालाई पनि पगाल्ने होइन, हजारौँ मान्छेलाई मार्ने भनेको हिँडेको 979 जना मान्छे मारिसकेको मान्छेलाई पनि भगवान् बुद्धले एकैछिनमा पगाल्न सक्ने त्यस्तो क्षमता उहाँको। पहिला पहिला त बच्चाहरूलाई पनि भगवान् बुद्धको धर्मदेशना सुन्न नजाओस् भनेर अबौद्धहरूले क्या, जो बौद्धहरू थिएन, बच्चाहरूलाई पनि भगवान् भएको वरिपरि नजाऊ भनेर भन्थ्यो अरे क्या। किन भन्दाखेरि त्यहाँ गएपछि त्यहाँ फर्केर आउँदैन, बच्चा नै होस् या ठुलो मान्छे होस् या बुढाबुढी जुनसुकै उमेरको होस्, भगवान् बुद्धको कुरा सुनिसकेपछि त्यो मान्छे जीवनको के हो भन्ने कुरो मार्गमा लाग्छ। त्यस्तो किसिमको प्रभावशाली चाहिँ भगवान् बुद्ध हुनुहुन्थ्यो। बच्चाहरूले नजाऊ भन्दा भन्दै एक दिन अब बच्चाहरू त्यस बेला अब सानो सानो जे पनि फुटबल जस्तो खेल्ने बानी, एउटा चाहिँ कपडाको डल्लो जस्तो गरेर खेलिरहेको बल चाहिँ जाँदा जाँदा भगवान् बुद्ध धर्मदेशना गरेर ठाउँ बिचमा पुगेछ क्या। बच्चाहरूलाई आफ्नो बल त लिन जानु पऱ्यो, लिन गएको बेला भगवान् बुद्धले धर्मदेशना गरेको सुन्नासाथ बच्चाहरू त्यहीँ टाँसेर बसे। सुनेर त्यहाँबाट चाहिँ फर्केपछि उनीहरू चेन्ज भएर परिवर्तन भएर गयो। गइसकेपछि त आफ्नो आमा बुवाहरूलाई सुनाउँछ बच्चाहरूलाई, हामी गएको त भगवान् बुद्धले यस्तो यस्तो शिक्षा दिनुभयो भनेपछि तिमीहरूले नजाऊ भने होइन त्यहाँ भन्दा भन्दै छोराछोरी गएको भएपछि आमा बुवाहरू पनि आउनु थाल्यो क्या बिस्तारै बिस्तारै। त्यस्तो किसिमको चाहिँ परिवर्तन बुद्धको समयलाई हामी हेर्ने हो भने त उहाँ जहाँ जहाँ जानुभयो वरिपरिको त्यो वातावरण नै यसरी उहाँले चेन्ज गर्दै जानुभयो कि सकारात्मक ऊर्जा के, त्यो घर, त्यो टोल, त्यो नगर हुँदा हुँदा जहाँ जहाँसम्म उहाँको चाहिँ त्यो फैलियो नि ज्ञानहरू, तेजहरू, मान्छेहरू नै एकदमै परिवर्तन क्या। अहिले भगवान् बुद्धलाई फेरि आऊ भनेर कविहरूले लेख्छन्, चाहिने पनि हो कि जस्तो पनि लाग्छ। नेपालको स्थिति हेर्दाखेरि झन् झनै बर्बाद हुँदै गइरहेछ, बर्बाद गर्ने भ्रष्टाचार हुँदै गइरहेछ होइन, पार्टी पार्टीको मात्र कुरा, आफ्नो स्वार्थको मात्र कुरा, सबै मिलेर देश बनाउने, सबै मिलेर त्यस्तो किसिमको एउटा चाहिँ एक सूत्रमा बान्ने मान्छे नभएर प्रब्लम भइरहेछ। भगवान् बुद्ध फेरि उहाँको चाहिँ हामीले हेर्ने हो भने राजाहरू पनि उहाँको शिष्य, चाहे बिम्बिसार होस्, चाहे अजातशत्रु होस्, चाहे प्रसेनजित होस्, विभिन्न राज्यको राजाहरू नै उहाँलाई आएर नमस्कार वन्दना गरेर उहाँको शिक्षा लिन आउँथ्यो र आफ्नो राज्यलाई परिष्कृत बनाउँथ्यो त्यो बेला। हेर्नुहोस्, त्यस्तो किसिमको चाहिँ बुद्ध उहाँको फेरि यो छुन नहुने भन्ने त उहाँको भावै छैन। एकजना स्वस्ति भन्ने चाहिँ व्यक्तिको मैले हिजो यसमा प्रसङ्ग पढिरहेको थिएँ। यो हिन्दू धर्म वेद धर्मले चाहिँ चार जात भन्छ क्या, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। त्यो बाहेक अछुत भन्ने पनि जात एउटा हुँदो रहेछ जुन चारवटामा पनि नपर्ने, त्यो बेलामा पनि त्यस्तो चलन रहेछ। अनि त्यस्तो मान्छेहरूलाई त छोयो भने त्यो पानी पनि नचल्ने क्या, त्यो मान्छेलाई, त्यस्तो मान्छेहरूलाई त मान्छेले बोल्नु पनि नभने, छोयो भने पनि त्यस्तो एउटा स्वास्थ्य भन्ने व्यक्ति रहेछ जो चाहिँ भगवान् बुद्ध एक दिन ध्यान बसिराख्नु हुँदाखेरि त्यो स्वास्थ्य भन्ने चाहिँ भैँसी चढाउन आउँदो रहेछ कि। भैँसी चढाउन आउँदाखेरिमा अनि उसले त्यो भैँसीलाई खुवाउनलाई घाँस काट्ने। एक दिन भगवान् बुद्धको ध्यान बसिरहेको ठाउँमा यसो हेर्छ, यस्तो शान्त मान्छे, त्यो बेला बुद्ध भइसकेको थिएन हेर्नुहोस्, तर ज्ञान प्राप्त गर्ने क्रममा हुनुहुन्थ्यो। ध्यान बसिरहेको शान्त छ अनि डिस्टर्ब पनि गरेन। जब आँखा खोलेर हेऱ्यो त्यसपछि स्वास्थ्यलाई चाहिँ देख्नुभयो भगवान् बुद्धले। त्यसपछि उहाँले त्यो बेला चाहिँ जम्मा 11 वर्षको सानो 10-11 वर्षको बालक गएर चाहिँ उहाँले त्यो स्वास्थ्य भन्नेलाई कपालमा चाहिँ मुसारेर उहाँसँग कुरा गर्नुहुन्छ। त्यसपछि त्यो अछुत भन्ने टाइपको जातको रहेछ कि त्यो बेला त। अनि भगवान् बुद्धलाई होइन तपाईँ जस्तो मान्छेले मलाई नछुनुहोस्, तपाईँ अशुद्ध हुन्छ भन्छ। भगवान् बुद्धले के को अशुद्ध हो, मान्छे भनेको सबै बराबर हो, जन्मले कहाँ ब्राह्मण, कहाँ क्षेत्री, कहाँ शूद्र, कहाँ मनको भावले हुन्छ, तिमी र म एउटै हो। त्यस्तो किसिमको भाव चाहिँ भगवान् बुद्धले, त्यो जातीय भाव त के पनि थिएन उहाँसँग त्यस्तो। अनि उहाँसँग चाहिँ खाने पनि सँगै सेयर गरेर खाने कि आफू ध्यान बसिरहेको छ त्यो स्वास्थ्य भन्नेले कहिलेकाहीँ खानेकुराहरू ल्याउनुहुन्थ्यो, त्यो पनि आधा आधा बाँडेर खाने। त्यही बेला सुजाता पनि त्यहाँ आएछन्। हेर्नुहोस्, हामीले सुजाताको खिर खाएर भगवान् बुद्ध हुनुभयो भन्छौँ नि, एकचोटि मात्र खिर खुवाएको होइन रहेछ। त्यो पढ्दाखेरि थाहा पायो कि उहाँले त बारम्बार भगवान् बुद्धलाई खुवाउन आउने रहेछ, बारम्बारै खुवाउन आइरहेको, भगवान् बुद्धसँग ज्ञान प्राप्त गर्नु अगाडि पनि धेरै सङ्गत भएको।
यो स्वास्ति भन्ने सुजाताहरूको प्रसङ्ग चाहिँ मैले हेर्न पाएँ। त्यसपछि हामीले जुन एकपटक खाएर त्यसपछि बुद्ध भयो भन्ने कुरो चाहिँ होइन रहेछ भन्ने पनि चाहिँ मैले यसमा बुझेँ। किनभने भगवान् बुद्ध त अब यसरी कमजोर हुनुभएको थियो कि ध्यान बस्दा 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 भुइँमै लडिसक्यो, चल्ने पनि उहाँसँग हिम्मत थिएन, ताकत थिएन। त्यसपछि उहाँलाई बचाएको सुजाताले हेर्नुहोस्, त्यो बेला यदि सुजाताले नबचाएको भए उहाँ चाहिँ बुद्ध हुनलाई त्यो समयमा सम्भव थिएन। लडिरहेको देखेपछि सधैँ खुवाउन आउने व्यक्ति आज लडिरहेछ भनेपछि आफूले ल्याएको दुध मुखमा राखिदिएको क्या, एक दुई थोपा खाएर अनि त्यो बिस्तारै निल्दै निल्दै बिस्तारै चल्न थाल्यो। अनि अलिअलि दुध एक ग्लास एक कपै खान्छ, फेरि खान्छु भन्छ भगवान् बुद्धले। त्यसपछि त्यो बेला भन्नुभएको, यो शरीर बिना हामी धर्म गर्न सक्दैनौँ, यो शरीर भएन भने हामी बुद्ध पनि हुन सक्दैन, यो शरीर भएन भने हामी ज्ञानी पनि हुन सक्दैन। त्यसैले शरीरलाई पनि ख्याल गर्नुपर्ने रहेछ। त्यसैले म नखाइकन ध्यान बस्दैन, खाएर ध्यान बस्छु भनेर भन्छ। त्यसपछि सुजातालाई भन्नुहुन्छ, सुजाताले म चाहिँ तपाईँलाई दिनदिनै खुवाउन ल्याउँछु। भगवान् बुद्धले भन्नुहुन्छ होइन, म भिक्षाटनको लागि नै आउँछु, म घर घरमा गएर खान माग्न आउँछु भनेपछि होइन, म तपाईँ ध्यान बस्नुहोस्, समय तपाईँ ध्यानमै केन्द्रित गर्नुहोस्, किन यताउति आउनेमा समय बिताउनुहुन्छ, म खुवाउन आउँछु भन्छ। ठिकै छ, त्यसो भए तिमी खुवाउन ल्याऊ, तर कहिलेकाहीँ म आउँछु है, तिम्रो आमा बुवालाई पनि भेट्न आउँछु, नगरमा पनि म भेट्न आउँछु, कस्तो भइरहेछ हेर्न आउँछु भनेर त्यस्तो किसिमको चाहिँ उहाँले चाहिँ त्यसो सुजाताले एकपटक होइन धेरैपटक खुवाउनु भएको प्रसङ्ग चाहिँ यस्तो रहेछ। र भगवान् बुद्धले के भन्नुभयो भने शरीर, तपाईँ हामीले शरीरलाई पनि बडो ख्याल गर्नुपर्छ। यो बुद्धकै धर्मदेशना हो। सबभन्दा ठुलो त मन हो, बनाउनु पर्ने मनलाई हो, तर मन पनि हाम्रो शरीरमै रहेर मनलाई हामी बनाउने हो नि। अस्तिको पालि म काठमाडौँ जाँदाखेरि दुई तिन ठाउँमा प्रवचन कार्यक्रमहरू राखिएको थियो। र दुई ठाउँमा त मलाई योग शिविरमा बोलायो, दुई ठाउँमा त योग शिविरमै बोलायो। त्यो योग शिविरमा आधा घन्टा जति योग गरेपछि अनि मलाई आधा घन्टा 45 मिनटको प्रवचनको लागि उहाँहरूले अनुरोध गर्नुभएको थियो। र जाँदाखेरि त्यो एउटा राम्रो परम्परा लाग्यो। आज बिहान पनि हामी कुरा गरिरहेको थियौँ कि हामी पनि बिहारमा अलिकति योग अथवा ध्यान अथवा अलिकति शारीरिक व्यायामलाई पनि इन्ट्रोड्युस गर्ने हो कि र त्यसपछि ध्यान भावनालाई अगाडि बढाउने हो कि, किन भन्दाखेरि शरीर बनाउनु पर्छ, तर हाम्रो उद्देश्य त्यहीँ मात्र सीमित हुनु हुँदैन। मैले त्यही अस्ति प्रवचनमा भनेको थिएँ, एकजना मेरो बाजेको मैले उदाहरण दिएको थिएँ, अहिले 97 वर्ष जति हुनुभएछ, बलियो छ, हिँडडुल गर्नुहुन्छ, खानुहुन्छ, चिउरा पनि खाने, माछा पनि खाने, जे पनि खान सक्ने क्या, फुर्तिलो। कोही कोही मान्छे योग नगरे पनि 97 वर्षमा फुर्तिलो हुन्छ, के त्यस्तै फुर्तिलो मात्र हुने हाम्रो उद्देश्य हो त भनेर मैले कुरा गरेको थिएँ। भनेको मतलब के भन्दा शरीर बनाउनलाई मात्र हामीले प्रयास गर्ने होइन, त्यो शरीरभित्रको मनलाई सेप दिन खोज्ने, त्यो मनलाई चाहिँ हामीले बुझ्न खोज्ने, त्यो मनलाई चाहिँ शुद्ध पार्ने हाम्रो उद्देश्य हो। तर शरीर बिना त्यो सम्भव छैन। त्यसैले शरीरलाई पनि सँगसँगै लानुपर्छ। अनि मैले त्यहाँ भनेको थिएँ, तपाईँहरू योग गरिरहनु भएको छ, कैयौँ शरीरमा रोग नहोस् भनेर आउनु भएको छ, कैयौँ शरीरमा भएको रोग हटोस् भनेर आइरहनु भएको छ, यसले पक्कै सहायक गर्छ। तर त्यहाँ मात्र सीमित नहुनुहोस्, मनलाई शुद्ध बनाउनेतिर पनि हामी लाग्नुपर्छ, जुन चाहिँ ध्यानबाट हुन्छ भन्ने कुराहरू हामीले चाहिँ त्यहाँ गरेका थियौँ। अब अघि भनेको बोधि धर्मको प्रसङ्ग पनि तपाईँहरूले मैले पहिला भनेको हो, उहाँ गएर साउलिन मोनस्ट्रीमा जानुभयो। हेर्नुहोस्, साउलिन मोनस्ट्रीमा भिक्षुहरू हुनुहुन्थ्यो अरे त्यो बेला, एकदम लुलो कमजोर शक्ति नभएको जस्तो देख्नुभयो क्या उहाँले भिक्षुहरू, ध्यान बस्ने भिक्षुहरू, तर शक्ति पनि छैन, लुलो कमजोर जस्तो देख्नु भएपछि यो त भएन भनेर उहाँले एक्सर्साइज सिकाइदिनु भयो अरे। उहाँ बोधि धर्मले नै सिकाएको, त्यसैले उहाँलाई साउलिन मोनस्ट्री कुङफुको मास्टर भनिन्छ क्या, great master, great grand master. सबैले चाहिँ चाइनामा चाहिँ जो साउलिन मोनस्ट्रीमा कुङफु सिकाउने मेन पहिलो गुरु भनेको चाहिँ बोधिधर्म, यो बुद्धको शिष्य। उहाँले त्यहाँ गएर भिक्षुहरूलाई सिकाइसकेपछि अनि उहाँहरू स्ट्रङ हुन थाल्यो अरे। अनि भिक्षुहरू पनि स्ट्रङ, एकदम बलियो, शरीर सुगठित सङ्गठित बलियो भएपछि त्यसबाट चाहिँ धेरै धर्म पनि गर्न सक्ने भयो। त्यसैले तपाईँ हामीले पनि अब एउटा यस्तो किसिमको सङ्कल्प गरेर अगाडि हिँड्नु पऱ्यो कि हाम्रो शरीरलाई पनि बनाऊ, त्यो भित्रको मनलाई पनि बनाऊ। साँच्चै कि अब साधनामा अगाडि बढ्ने समय आएको जस्तो लागिरहेछ कि मलाई। कुरा त हामीले धेरै सुन्यौँ, प्रवचन त हामीले धेरै सुन्यौँ, सुन्दाखेरि रमाइलो लाग्छ, आहा कस्तो राम्रो प्रवचन, घर पुग्दासम्म आधा सम्झिने, फेरि एक दुई हप्तापछि 25% पनि नसम्झिने, हुँदा हुँदा पछि त ए कहिले एकछिन सम्झाएको थिएँ, सुनेको थिएँ भन्ने मात्र भइरहेछ कि। अब त्यसरी होइन, जीवनलाई नै साधनामा बिताउँदैन, जीवनलाई नै हामीले साधनामा बिताउनु पर्यो। त्यसको लागि के चाहियो भन्दाखेरि कसरी यो शरीरलाई, कसरी यो मनलाई, कसरी हामीसँग भएको यो जीवनलाई सम्पादन गर्ने, यो हामीले विचार गरौँ। अब मसँग मेरो जीवन छ, अहिले म यति वर्षको भएँ, अब म कति वर्ष बाँच्छु त मलाई थाहा छैन, तर जति वर्ष बाँच्छु त्यो भित्रमा म के गर्न चाहन्छु, त्यो भित्रमा म के उपलब्धि गर्न चाहन्छु, कहाँसम्म म पुग्ने प्रयास गर्छु भन्ने कुरो चाहिँ हामीले सोचेर अब अगाडि बढ्नु पर्ने बेला भइसक्यो। त्यसपछि बल्ल हामीलाई आनन्द लाग्छ। तपाईँहरूलाई कुनै दिन सुनाउला, यसमा लेखेको छ भगवान् बुद्धले आनापान स्मृतिको जुन प्रवचन दिनुभयो, 16 किसिमको प्राणायाम सिकाउनु भयो 3000 मान्छेहरूलाई। अब अहिले हेर्दाखेरि अचम्म लाग्छ, भगवान् बुद्धले 3000 मान्छे भिक्षु भिक्षुणीहरूलाई राखेर प्राणायाम आनापान स्मृतिको शिक्षा दिनुभयो भनेको छ। अब यहाँ तपाईँ हामी चाहिँ 40-50 जना बस्दाखेरिमा पनि माइक नभयो भने त्यहाँसम्म सुनिँदैन। अब 3000 मान्छे कहाँसम्म पुग्थ्यो होला, त्यहाँसम्म कसरी सुन्यो होला, होइन? या त रिद्धि बलले सुन्नु पर्यो, या त त्यो शान्त वातावरणले के, यति शान्त थियो कि यहाँ मधुरो बोले पनि त्यहाँसम्म त्यति मान्छेहरू त्यहाँ डिस्टर्बेन्स के पनि थिएन भन्ने कुरो त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी चाहिँ उहाँले मुख्य कुरो के भन्दाखेरि त्यो प्राणायाम सिकाउने भन्ने कुरो मैले हेरेँ के रहेछ यो भनेर हेर्दाखेरिमा मुख्य होस राख्ने भनेकै कुरा देखियो कि त्यहाँ सास आइरहेछ गइरहेछ, भित्रको चित्त, भित्र वेदना कस्तो आइरहेछ, चित्तको अवस्था कस्तो छ, जस्ताको तस्तै यो वर्तमान समयमा जिउनेलाई नै उहाँले चाहिँ जीवन जिउने कला। नत्र प्राय हामी के भइरहेछौँ भन्दाखेरि कि अघि के भयो, हिजो के भयो तिर मन गइरहेछ, कि भरे के गर्ने भोलि के गर्नेतिर मन गइरहेछ कि अहिलेको जीवनलाई त हामीले जिउन सकेकै छैन। तर भगवान् बुद्धको हरेक घटनाक्रम हेर्दाखेरि उहाँले जीवन जिएको रहेछ क्या। यसरी जाँदाखेरि यसो हरियो चाहिँ बोट बिरुवा देख्यो भने पनि आहा कस्तो राम्रो, त्यसैमा उहाँले आनन्दको अनुभूति गर्ने, होइन? जे पनि चराचुरुङ्गी देख्यो भने आहा, जेमा पनि त्यसैमा प्रेजेन्टमा जिएर त्यसको आनन्द उहाँले मनाउन सक्ने। हामीलाई दुःख आउने भनेको नभएको चिजको खोजीले हो, भएको चिजप्रति हामी कहिले सुख सन्तोष लिन सकेको छैनौँ, त्यसैले हामी दुःखी छौँ। त भन्ने हो भने तपाईँ हामी त हेर्नुहोस्, हामी धेरै भाग्यमानी छौँ। यो उमेरसम्म हामी जिइरहेछौँ, यसरी सुन्न पनि सक्छौँ, हेर्न पनि सक्छौँ, बोल्न पनि सक्छौँ, सोच्न पनि सक्छौँ। कैयौँ बच्चाहरू बिरामीहरू आउँछ, म हेर्छु है, जन्मेदेखि न उनीहरूले देख्छन् न उनीहरूले बुझ्छन्, आमा बुवालाई कस्तो कष्ट छ। भर्खर आउँदाखेरि फेरि पनि एकजना बच्चा हेरेको थिएँ, उसको त्यस्तो ठुलो समस्या त होइन, तर अहिले ठुलै समस्या भइरहेछ, यहाँनिर सुन्निरहेछ, आँखा सुन्निरहेछ, 3-4 दिनदेखि अस्पतालमा भर्ना भइरहेछ। त्यो बच्चालाई मैले जहिले हेर्छु आमाले बोकेकै छ क्या, त्यो आमाको त्यो यो चाहिँ कति नदुख्दो हो क्या, 24 घन्टा उसले सुत्या बेला त अब मलाई थाहा छैन, तर उठ्या बेला म जब जब देख्छु आमाले बोकेकै देखेको छु कि आमाले कस्तो प्रेम गरेको थियो, आमाले छोरालाई कस्तो प्रेम गरेको। भोलि त्यो छोराले सायद आमालाई खुवाउनु पनि आउँदैन होला, छोडेर विदेश जान्छ होला, वास्ता पनि गर्दैन, तर आमाले छोरालाई कस्तो गरेर हरेक पटक हेर्छु बोकिराखेकै छ क्या उसले, भुइँमा त छोडेकै छैन, कस्तो माया, त्यस्तो प्रेम आमाको। आमाबाट हामीले धेरै सिक्नुपर्छ। आमाले जसरी छोरालाई गर्छ प्रेम, त्यस्तै बुद्धले सबैप्रति प्रेम गर्न सिकाउनुहुन्छ। हामी पनि त्यस्तै बन्न सक्नुपर्छ। हाम्रो प्रेम अब यसमा पनि आउँछ, भगवान् बुद्धले दुईवटा चिज हामीलाई चाहिन्छ, यो धर्मदेशनामा आउँछ, दुईवटा चिज चाहिन्छ हाम्रो जीवनमा, धेरै चिज चाहिँदैन। एउटा चाहिन्छ प्रेम, त्यसलाई बुद्धको भाषामा भनिन्छ करुणा। अर्को चाहिन्छ प्रज्ञा, ज्ञान। दुईवटा चिज मात्र हामीलाई चाहिने हो, हामीले खोजी गर्ने दुईवटा मात्र, र बढाउने यही दुईवटा मात्र हो। करुणाको अभिवृद्धि, ज्ञानको अभिवृद्धि, दुईवटा चिजै भएकै हुनुपर्छ। आज र भोलि दुई दिनमा फरक के छ? हिजो र आज दुई दिनमा हामीमा के फरक छ भने दुईवटा चिज चाहिँ फरक हुनुपर्छ है। करुणा अभिवृद्धि भएको हुनुपर्छ, ज्ञान वृद्धि भएको हुनुपर्छ। यतिमै पुग्यो भन्ने अवस्था अहिले हाम्रो भएको छैन। त्यसरी भन्ने कसले हो त? जो अरहन्त भइसक्नु भएको छ, जो बुद्ध भइसक्नु भएको छ, जसले मोक्ष प्राप्त गरिसकेको छ, मुक्त भइसकेको व्यक्तिहरूले चाहिँ अब मलाई के पनि चाहिँदैन भन्ने अवस्थामा पुगेको भयो त्यो। तर हामी त्यहाँ पुगेको छैनौँ। त्यसैले अझ हामीले वृद्धि गर्नुपर्छ। र यो कुरा यहाँ पनि आउँछ। र अस्ति एउटा चाहिँ सुखद कुरा के भयो भन्दाखेरि हामी किर्तिपुरमा जाँदाखेरि गुम्बामा एउटा चाहिँ प्रवचन कार्यक्रम भयो। प्रवचन कार्यक्रमपछि त्यहाँ एकजना अवतारी लामा हुनुहुन्छ, साङपा रिम्पोचे भन्ने गुरु। साङपा रिम्पोचे गुरु पनि आउनुभयो। अनि उहाँले ल कार्यक्रम गरेको एकदम खुसी लाग्यो, हप्ता हप्तामा यहाँ आएर कार्यक्रम गरिदिनु, नसके महिनामा एकचोटि आए पनि कार्यक्रम गरिदिनु भनेर उहाँले निमन्त्रणा र हामीलाई चाहिँ एउटा वचन पनि दिनुभयो। र त्यसपछि उहाँले पनि त्यो दुईवटा कुरा भन्नुभयो कि हामीलाई चाहिने भनेको दुइटै चाहिन्छ, दुईवटा चाहिन्छ, प्रज्ञा पनि चाहिन्छ, ज्ञान पनि चाहिन्छ। ज्ञान भनेको प्रज्ञा हो र अर्को भनेको पुण्य। जसको बढी पुण्य हुन्छ त्यो पुण्य बढी भएको मान्छेले ध्यान गर्न प्रयास गर्यो भने चाँडै लाग्छ कि। जोसँग पुण्य कसरी पाउँछ भन्दाखेरि त्यसैले हामीले यहाँ हेर्दाखेरि यो के गरायो होला, दान बलेन किन पढाएको होला जस्तो लाग्छ। त्यो यो हो, दान जति दियो त्यति पुण्य हामीले पुँजी बढाउँदै गएको हो क्या, हामी ब्याङ्कमा स्टोर गर्दै गइरहेको हो। त्यो जति स्टोर भयो नि, अनि उहाँले यति राम्रोसँग भन्नुभयो कि हामीले किन समथ ध्यान बस्नुपर्ने हो। समथ भनेको एकत्रित, मनलाई एकत्रित गर्नुपर्ने, चित्तलाई एकाग्र गर्नुपर्ने। अब हामीलाई यहाँ लाग्छ यो के देखाएको होला, पोखरी भनेको छ, पोखरीको पानी चलाएको छ, त्यहाँ माछा पनि भनेको छ, त्यो जे जे भन्यो त्यहाँ त्यहाँ आफ्नो मनलाई बसमा राख्न सक्यो भने हाम्रो मन चाहिँ के भइरहेछ त, एकाग्र भइरहेछ कि। अब नत्र त यो मन त कहाँ एक ठाउँमा टिक्छ र, यो यता जान्छ उता जान्छ उता जान्छ उता जान्छ, कहाँ कहाँ जान्छ थाहै छैन यो मन। तर यहाँ प्रयास गरिरहेछौँ, आफ्नो मनलाई हामी बसमा राख्न प्रयास गरिरहेछौँ, आफ्नो मनलाई आफ्नो बसमा। भगवान् बुद्धले नै भन्नुभएको छ, जसरी युद्धमा जानेहरूले आफ्नो हात्ती घोडाहरूलाई एकदम ट्रेन गरेर राख्छ अनि युद्धमा जाँदाखेरि तिनीहरूको सहायताले युद्ध जित्छ, त्यसरी नै हाम्रो जीवनको युद्धलाई जित्ने हो भने हाम्रो मनलाई हामीले बसमा राख्नुपर्छ। त्यसैले के भन्दाखेरि मनलाई बसमा राख्ने भनेको समथ ध्यान, चित्त एकाग्र हुने। अब हामीले नियमित रूपमा गर्नु पऱ्यो कि, नत्र कुरा मात्र सुन्यो भने हामीमा त्यो अनुभव हुन आउँदैन। नियमित रूपमा हामी 5-10 मिनट, 10-15 मिनट, अब समय हुनेले अलि लामो समय आनापान स्मृति मात्र भयो भने श्वास आएछ बाहिर गएछ, त्यसलाई अभ्यासमै लगाउनु पर्यो। अभ्यासमा नलागिकन हुँदैन। अभ्यासमा लगाउँदै कहिलेकाहीँ अल्छी पनि लाग्छ होइन, सास भित्र आइरहेछ गइरहेछ आइरहेछ, त्यसलाई एकछिन होइन, 2 मिनट होइन, 3 मिनट होइन, तपाईँ लामो समय गर्दै गएपछि हामीमा चाहिँ अब यो समथ ध्यान भनेको चित्त एकाग्र हुने ध्यान भनेको के हो भन्दाखेरि जति जग बलियो हुन्छ त्यति ठुलो घरमाथि उठ्न सक्छ नि। त्यसरी नै जसको समथ एकाग्र चित्त बढी छ उसमा यो संसारलाई सही रूपमा बुझ्न सक्ने क्षमता, जसलाई हामी विपश्यना भन्छौँ, त्यो प्रज्ञा दृष्टि क्लियर रूपमा देख्न आउँछ क्या, सफा रूपमा। तपाईँ हामीले चाहिँ अब उहाँ रिम्पोचे गुरुले चाहिँ कस्तो मजाले भन्नुभयो भने एक दिन ध्यान बसौँ, 2 दिन बसौँ, अब ध्यान बस्नु अगाडि एउटा घटनालाई हेरौँ, ध्यान बस्नु अगाडि एउटा घटनालाई हेरौँ र एक दिन दुई दिन हुँदा हुँदै 3-4 महिना 5-6 महिनापछि ध्यान बसे फेरि त्यो घटनालाई हेर्दाखेरि त्योभन्दा धेरै प्रष्टसँग हामीले देखिसकेका हुन्छौँ भनेर उदाहरण दिनुभयो कि के भन्दाखेरि हामी यही संसारलाई, हरेक व्यक्तिलाई, हरेक चिजलाई चाहिँ हेर्ने आयाम यस्तोसँग हाम्रो विकास हुन्छ कि त्यो ध्यान बसिसकेपछि। त्यसैले ध्यानको महत्त्वलाई चाहिँ हामीले एकदम बुझ्न जरुरी छ भनेर चाहिँ उहाँले त्यहाँ भन्यो। त्यहाँ चाहिँ दुईवटा कुरा भन्नुभएको कुरा के भन्दाखेरि हामीले एउटा ज्ञान वृद्धि गर्दै जानुपर्छ र अर्को करुणा, प्रेम। र प्रेम स्वरूप नै हो यो दान दिने भनेको पनि प्रेम स्वरूप। किन खान नपाएको प्रति प्रेम आएपछि नै दान दिन मन लाग्ने हो नि हामीलाई। शील पालन किन गर्ने भन्दाखेरि अरूप्रतिको प्रेमले गर्दा नै हिंसा नगर्ने भन्ने भाव आउने हो नि। अरूप्रतिको प्रेमले गर्दा नै म चोरी गर्दिनँ भन्ने भाव आउने हो नि। अहिले मान्छेहरू त अब यसरी भ्रष्टाचार गरिरहेछन्, यसरी ठगिरहेछन् कि कहिले मर्नै नपर्ने जस्तो क्या। कहिलेकाहीँ गीत सुन्न रमाइलो लाग्छ। मैले एउटा पुरानो एउटा गीत चाहिँ तपाईँहरूलाई सुनाउँछु। सजन रे झुट मत बोलो, खुदा के पास जाना है, न घोड़ा है न हाथी है, वहाँ पैदल ही जाना है, सजन रे झुट मत बोलो।
खुदा के पास जाना है, न घोडा है न हाथी है, वहाँ पैदल ही जाना है, सजन रे झुट मत बोलो। पछि सबै छोडेर जानुपर्छ यहीँ बस्दाखेरि कुकृत्य गरेर। त्यसैले सुकृत्य सुकर्म गर्नतिर लाग्नु पऱ्यो क्या। सबै छोडेर जानुपर्छ एक दिन। कति कमाउने, कति पुस्तालाई कमाउने, कमाउनु त पर्छ तर मेहनत गरेर कमाउने। कमाउनु त पर्छ तर कमाउनेतिर मात्र नलाग्ने, यता ज्ञानतिर पनि लाग्नु पऱ्यो क्या। हाम्रो चाहिँ के भइरहेछ भन्दाखेरि एउटा हातलाई मात्र एक्सर्साइज गराएछ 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 गराएछ, यो एक्सर्साइज नगरेर यो एकदम निष्क्रिय भएर गइरहेछ क्या। दुईवटा हात छ नि त हामीसँग, यो भनेको कर्म, यो जीवनलाई, यो भनेको परमार्थलाई, यो भनेको समृद्धि, यो संसारलाई, यो भनेको मरेर पछि पनि लिएर जानलाई, त्यसको पनि त गर्नु पऱ्यो नि। कमाउने यहाँलाई, दान दिने अर्को जन्मलाई पनि हुने भनेपछि दुइटै आयामलाई हेर्न सक्नु पऱ्यो कि हामी त मात्र यही मात्र जीवनलाई हेरिरहेछौँ हेरिरहेछौँ, कुन बेला ठ्याक्क मर्ने हो थाहा छैन। यहाँ 2-3 हप्ता अगाडि मात्र मैले चाहिँ बाह्य दारुचर्य भन्ने चाहिँ भिक्षुको प्रसङ्ग सुनाएको थिएँ। भगवान् बुद्धले सबभन्दा छोटो प्रवचन दिएर तुरुन्तै अरहन्त हुने व्यक्ति, एतदग्ग प्राप्त व्यक्ति भनेर भन्नुभएको थियो उहाँलाई। बाटोमा हिँड्दा हिँड्दै अन the way कस्तो होला, हामी त यसरी बसेर प्रवचन सुन्न पाएका छौँ, एक दिन होइन दुई दिन होइन 5 वर्ष हुन लागिसक्यो प्रवचन सुन्न पाइरहेको छ, हप्ताको एक दिन भए पनि। उहाँ त कहाँ कहाँबाट आएर भगवान् बुद्ध बाटोमा हुनुहुन्थ्यो, भगवान् मलाई प्रवचन, मलाई धर्म देशना, मलाई सद्धर्म सिकाउनुहोस् भन्छ। भगवान् बुद्धले भन्नुहुन्छ, अरे कस्तो मान्छे, धर्मदेशना प्रवचन त म दिन्छु तर भोजन अब म भिक्षाटनमा छु, अहिले त हिँडिरहेको छु बाटोमा, अब म लगेर चाहिँ अब भोजन खान्छु, भोजन गरिसकेपछि म धर्मदेशना दिन्छु अनि सुन न भन्छ। होइन भगवान्, बाह्य दारुचीले भन्नुहुन्छ, होइन भगवान्, कुन बेला म मर्ने हो कुन बेला तपाईँ मर्ने हो के ठेगान, मलाई अहिले नै शिक्षा दिनुहोस् भनेर अनुरोध गर्नुहुन्छ क्या। भगवान् बुद्धले त्यो प्यासलाई, प्यासको पनि कुरा छ क्या। भगवान् बुद्धले त अब शिक्षा दिनु भनेपछि त उहाँको जीवन भनेकै शिक्षा दिनु नै उहाँ बिताउनु भएको, 35 वर्षमा त बुद्ध भइसक्यो, उहाँलाई त पुगिसक्यो, तर अरूलाई दिनलाई बस्नुभएको, लिन आउने मान्छे पाएपछि त उहाँलाई त भित्रदेखि आनन्द आउने भइहाल्यो। त्यसपछि ल शिक्षा दिन्छु भनेर शिक्षा दिनुहुन्छ। भगवान् बुद्धले के भन्नुहुन्छ, बाह्य देखेकोलाई देखेको जस्तो मात्रै गर्नु, सुनेकोलाई सुनेको जस्तो मात्रै गर्नु, गन्ध नाकले सुँघेछ सुँघेको जस्तै मात्र गर्नु, मुखले केही खाएछ खाएको जस्तै मात्र गर्नु, शरीरले स्पर्श गरेछ स्पर्श गरेको जस्तो मात्रै गर्नु, भित्र त्यसबाट केही उतार चढाव के पनि नल्याउनु। समस्या के छ भने आँखाबाट रूप देख्यो, आँखा कस्तो राम्रो, भित्र मनमा लोभ। कानबाट एउटा शब्द सुन्यो, भित्र रिस उठ्छ, द्वेष। यी सारा चिजहरू के भइरहेछ, यिनीहरूलाई चाहिँ हामीले सम्पर्कको बाटो बनाएर भित्र चलाइरहेछ नि। त्यसैले भगवान् बुद्धले के भन्छ, देखेको लागि देखेको मात्रै गर भनेको द्रष्टा भावमा बस, साक्षी भावमा बस, तटस्थ भएर मात्र हेर, जे भएछ ए यस्तो भएछ, ज्ञान लिऊ छोडिदियो, त्यसमा टाँसिने भाव चाहिँ नराख। कसैले नराम्रो शब्द सुनाए पनि त्यसलाई मनमा नलिऊ, सुन, एउटा कानले सुन्यो अर्को कानले गयो। यसरी जे भएछ त्यो प्रति द्रष्टा भाव, साक्षी भाव, सजग भएर जागरुक भएर होसपूर्ण मात्र हो भनेर शिक्षा दिन्छ। शिक्षा दिनासाथ अरहन्त, हेर्नुहोस् त्यो सुन्नासाथै अरहन्त हुनुभयो। त्यसको पनि धेरै कारणहरू छ, त्यो व्यक्ति किन यसरी एकैछिन अरहन्त हुन्छ भनेर मैले पहिले पनि भनेको थिएँ। एउटा चाहिँ प्रवचन दिने व्यक्तिको प्रभाव, प्रवचन दिएको विषयवस्तु र सुन्ने व्यक्तिको अवस्था, होइन? त्यो सुन्ने व्यक्ति कस्तो अवस्थामा कस्तो चित्त लिएर आयो त तुरुन्तै ऊ भनेपछि हामी भनौँ न कोही कुनै ठाउँमा गइरहेछौँ भने कोही यहाँबाट हिँडिरहेछ बुटोल जानलाई, कोही कोही चाहिँ मणिग्राम पुगिसकेको छ, होइन? कोही कोही चाहिँ अब बुटोलको अब नजिकै पुगिसकेको छ भनेपछि नजिक पुगेको मान्छे त दुई चार पाइला मात्रै हिँडे पनि ऊ बुटोल पुग्ने भयो नि त। हामी यहाँबाट हिँड्यो भने त अलि लामो समय लागिहाल्छ। भनेपछि जन्म जन्मको साधना हो यो। हेर्नुहोस्, हामीले अहिले जुन धर्मको काम गरेर हुन्छौँ नि, त्यो एक जन्मको होइन, जन्म जन्मको साधना हो। त्यो जन्म जन्ममा हामीले गरेको राम्रो कर्महरू, राम्रो ज्ञानहरू जुन छ त्यो सबै हामीसँगै आइरहेछ क्या। त्यसैले गर्दाखेरि अनि पहिलो जन्मदेखि यो जन्ममा पनि हिजो अस्ति कति गरेका थियौँ त्यो पुण्य कर्मले हामीलाई चाहिँ ठाउँमा पुर्याउँछ कि केही पनि खेर गएको छैन। हामीले पाप गरेको पनि लुक्न सक्दैन, हामीले धर्म गरेको पनि हामीसँग छिप्न सक्दैन। त्यो पनि तपाईँहरूलाई मैले एकचोटि यहाँ धर्मदेशना गरेको थिएँ।
भगवान बुद्धको कालमा तीनजना तीन थरी भिक्षुहरू आएर देखेको घटना, एक थरी चाहिँ आकाशमा उडेको कागलाई आगोले खाएको, एक थरी भिक्षुहरू पानीमा आएको मान्छेलाई पानीमा डुबाएर मारेको, तेस्रो चाहिँ गुफामा भित्र बसेको भिक्षुहरू गुफामा थुनिएको। तीनवटा प्रसङ्ग तपाईँहरूले सुनाउँदाखेरि अनि भगवान बुद्धले आएर यो के भएको भगवान, आगोको मुसलामाथि जानु र काग उडेर आउनु, ठ्याक्क आगोले मर्नु, एउटा मान्छे चाहिँ पोखरीमा चाहिँ डुबाएर मार्नुपर्ने अवस्था आउनु र गुफामा थुनिनुपर्ने भन्दाखेरि बुद्धले के भन्नुभएको थियो भन्दाखेरि चाहे आकाशमा होस्, चाहे जमिनमा होस्, चाहे पानीमा होस्, आफूले गरेको कर्मको फल भोग्नै पर्छ भनेर शिक्षा दिनुभएको थियो। अब यो धेरै इलाबोरेट गर्न सक्दैन, त्यो एकै दिन एउटा प्रवचनै हामीले यहाँ गरेका थियौँ, तर तपाईँहरूले रिकल गरेको धेरै सुनिसकेकोलाई फेरि रिकल गर्नलाई फास्ट हुन्छ नि, जो नयाँ नयाँ हुनुहुन्छ नसुन्नु भएकोहरूलाई चाहिँ अलिकति गाह्रो होला। तर आज विषय प्रवेश गर्नै सकिरहेको छैन कि मैले यो जुन विषय प्रवेश गर्ने भनेको त्यसमा प्रवेश गर्नु त बाँकी नै छ। तर पनि के हामीले गरेको छौँ त्यसको हामीले भोग्नुपर्ने हुन्छ क्या। राम्रो गऱ्यो राम्रो भोग्ने, नराम्रो गऱ्यो नराम्रो भोग्नुपर्ने। त्यस्तो किसिमको चाहिँ भगवान् बुद्धले चाहे आकाश, पानी या जमिन जहाँसुकै भए पनि यो भोग गर्नुपर्छ भनेर सुनाउनु भएको चाहिँ कुरा चाहिँ तपाईँहरूलाई चाहिँ मैले राखेँ। त्यसैले अब हामीले यो जति शनिबार एक दिन प्रवचन सुन्न आउँछौँ, ध्यान बस्छौँ, यसले के नै हुन्छ र भनेर नसोच्नुहोस्, धेरै हुन्छ। सुनेकोले पनि कति परिवर्तन हुन्छ। श्रोतापन्न भनेको के हो भनेको जसले सुन्यो सुन्दा सुन्दै श्रोतापन्न हुने हो।
अनि दर्शकहरूलाई पनि म सोध्छु, दार्शनिक र ध्यानमा के फरक छ?
हजुर, अब दुई थरी हुन्छ, दर्शन र ध्यान हैन। दार्शनिक भनेको चाहिँ यस्तो दर्शनलाई चाहिँ बताउने व्यक्ति भयो दार्शनिक। अब ध्यान भनेको चाहिँ दर्शनलाई जब अभ्यासमै लगाएर हो भन्ने प्रमाणित गर्छ तब चाहिँ त्यो दार्शनिक बुद्ध जस्तो दार्शनिक भएर निक्लिन्छ। तर कोही कोही दार्शनिक के हुन्छ भन्दाखेरि आफू ध्यान पनि नबस्ने, अनुभव पनि नगरेको, तर आफ्नै एउटा सिद्धान्त दिने क्या, त्यो सत्य पनि हुनसक्छ असत्य पनि हुनसक्छ। यसरी दार्शनिकको दर्शन सत्य पनि हुनसक्छ, असत्य पनि हुनसक्छ। तर ध्यानी मान्छेले जब त्यो दार्शनिक भएर निक्लिन्छ त्यो चाहिँ प्रमाणित सत्यता मात्र उसले निकालेको हुन्छ
त्यसो भए हामीले बुद्धलाई दार्शनिक भन्न त सक्दैनौँ।
भन्न सक्छौँ। उहाँ चाहिँ साँच्चैकै दार्शनिक हो, उहाँ चाहिँ धर्मको दार्शनिक हो, उहाँ चाहिँ यथार्थवादी सत्य प्रमाणित गरेरै देखाउने दार्शनिक हो। जसरी आइन्स्टाइन भन्ने एकजना वैज्ञानिकले एउटा चाहिँ E = mc² भन्ने फर्मुला आफूले चाहिँ पहिला बनाए, त्यसपछि त्यसलाई प्रमाणित गरेर देखाए। त्यसरी नै बुद्धले जुन चाहिँ प्रमाणित रूपमा देखे त्यसैले बताउनु भयो क्या। त्यसैले उहाँ दार्शनिक त हो, तर यथार्थ रूपमा दार्शनिक, साँच्चीकै दार्शनिक हो। बरु अरू अरू तपाईँले जुन पढ्ने सबै दार्शनिकहरू साँच्चीको दार्शनिक नहुन सक्छ। जस्तै हामी पनि एउटा चाहिँ सिद्धान्त लिएर निक्लिन सक्छौँ कि दार्शनिक भएर यस्तो हो संसार त यस्तो हो, आफै एउटा विचार बनाउने, तर त्यो सत्य नहुन सक्छ। तर बुद्धले चाहिँ के गर्नुभयो भन्दाखेरि सत्य यथार्थ नै चिजै उहाँले देखेर बताउनु भएको हुनाले दार्शनिक पनि हो, त सच्चा दार्शनिक चाहिँ उहाँ हो। अब त्यसैले हामीले चाहिँ जति पनि यहाँ चाहिँ गर्छौँ नि, एकछिन मात्र भए पनि ध्यान बस्छौँ, एकछिन भए पनि क्लिन भयो कि। जस्तै हामी नुहाउँदाखेरि अलिकति मात्र भए पनि मैल जान्छ नि, त्यसरी नै ध्यान बस्दाखेरि अलिकति मैल जान्छ। यहाँ प्रार्थना गरेर पनि अलिकति मैल जान्छ कि। कहिले बुद्धं शरणं गच्छामि भनेपछि बुद्धलाई तपाईँ भित्रबाट बुद्धलाई सम्झिनुहोस्, भगवान् बुद्धलाई सम्झिन साथ उहाँको तरङ्गहरू त्यहाँ प्रवाह भइसकेको हुन्छ। यस्ता प्रसङ्ग पहिले यहाँ त्यो पनि मैले तपाईँलाई भनिसकेँ। वैश्रवण भन्ने चाहिँ एकजना व्यक्तिले आएर त्यहाँ चाहिँ यो सूत्र पाठ गर्यो भने यक्षहरूले डिस्टर्ब गर्न सक्दैनन् भन्दाखेरिमा भगवान् बुद्धले साधु साधु त्यस्तै होस् भन्नुभएको थियो। त्यो प्रसङ्गमा के छ भन्दाखेरि बुद्धलाई नमस्कार, त्यो पनि विपस्वी तथागत, शिखी तथागत, विश्वभूत तथागत, कनकमुनि तथागत, काश्यप तथागत, क्रकुच्छन्द तथागत, शाक्यमुनि तथागतलाई नमस्कार, चतुर महाराजहरूलाई नमस्कार भन्ने एउटा श्लोक उहाँले भन्नुहुन्छ। त्यो श्लोक भनिसकेपछि यो कसैले पाठ गर्यो भने त्यहाँ चाहिँ एट्याक गर्न सक्दैनन् भनेर यसरी एउटा तपाईँ हामीले पढ्ने प्रार्थनामा के हुन्छ भन्दाखेरि शक्ति हुन्छ क्या। त्यो कसरी हुन्छ भन्दाखेरि यो त्यो प्रार्थना गरिसकेपछि एउटा त बुद्धलाई सम्झिन साथ बुद्धको इनर्जी फिल त्यहाँ तुरुन्तै आउँछ क्या। त्यसपछि त्यो इनर्जी, अब बुद्धलाई नमस्कार भनेपछि एकजनालाई मात्र बुद्धलाई नमस्कार गरेका छैनौँ क्या हामी, यति धेरै बुद्धहरू, असङ्ख्य बुद्ध भइसक्नुभयो, हुँदैछन्, भविष्यमा हुनेछन्। त्यो पनि तपाईँहरूलाई यहाँ प्रसङ्ग सुनाइ, धेरै प्रसङ्गहरू यहाँ सुनाइसकेको कुराहरू नै छ क्या। एकचोटि एकजना व्यक्ति बाउ छोरा हुन्छ, छोरा चाहिँ बाउ साह्रै धनी, आफ्नो छोरालाई पनि नपढाउने, किनभने पैसा खर्च हुन्छ भनेर, पैसा खर्च गर्दिनँ मेरो छोरालाई पनि, यस्तो कन्जुस हुँदा हुँदा छोरा बिरामी पर्छ एक दिन, बिरामी पर्दाखेरि मर्न लाग्छ, मर्न लाग्दा अस्पताल पनि नलाने आफ्नो छोरालाई पनि, किनभने पैसा खर्च हुन्छ अरे कि, आफूसँग अठार पैसा छ, छोराको लागि पनि खर्च नगर्ने, मर्न लागेको मान्छेलाई घरमा काम मार्ने भनेर बाहिर चाहिँ आँगनमा ल्याइदिन्छ। बुद्धले ध्यान बसेर हेर्नुहुन्छ, आज त एकजना मान्छे त यसरी मर्दैछ। अब भगवान् बुद्ध दुई किसिमले धर्मदेशनामा जानुहुन्थ्यो, एउटा चाहिँ निमन्त्रणा दिएपछि धर्मदेशना गर्न जाने, अर्को चाहिँ आफै ध्यान बसेर आज कसलाई धर्मदेशना दियो भने त्यो मान्छेलाई ठाउँमा पुर्याउन सकिन्छ भनेर त्यो विचार गरेर जानुहुन्थ्यो। यसरी ध्यानमा हेर्दाखेरि त एकजना व्यक्ति यस्तो छ, आफ्नै छोरालाई चाहिँ बाहिर आँगनमा राखेर फालिरहेछ, मर्न लागेछ। भगवान् बुद्धले यो मान्छेको चाहिँ कल्याण गर्नु पर्यो, यो मान्छे चाहिँ उद्धार गर्नु पर्यो आज भनेर चाहिँ उहाँ त्यो व्यक्ति भएको ठाउँमा आउनुहुन्छ। आउँदाखेरि त्यो छोरा चाहिँ टाउको उठाउने पनि क्षमता हुँदैन, हेर्नुहोस्, मुखबाट बोली निकाल्ने पनि क्षमता हुँदैन, तर टाढैबाट भगवान् बुद्धको रूप देख्नुहुन्छ, भगवान् बुद्धको झलक देख्नुहुन्छ। अब भगवान् बुद्ध देखेपछि उहाँले मनमनै भगवान् तपाईँलाई नमस्कार भनेर मनमनै मात्र नमस्कार गर्नुहुन्छ। हेर्नुहोस्, न हात पनि जोड्न सकेको छैन, मुखबाट बोल्न पनि सकेको छैन, मनमनै बस भगवान् तपाईँलाई नमस्कार वन्दना गर्छु भन्ने मनमा भाव लिन साथ ठ्याक्क मर्छ। मर्नासाथ देवलोकमा उत्पन्न हुन्छ। हेर्नुहोस्, देवलोकमा देउता भएर जन्म्यो। त्यसपछि देउता भइसकेपछि अब शक्ति हुन्छ, सामर्थ्य हुन्छ। त्यसपछि आएर आफ्नो बाउलाई भन्न आउँछ, आफ्नो बुवालाई सपनामा आएर देखाउन आउँछ। देउता भइसकेपछि अब क्षमता भयो, बुवा मैले मर्ने बेलामा बुद्धलाई मनमनै नमस्कार मात्र गरेको पुण्यले पनि म देवलोकमा उत्पन्न भएको छु, तपाईँ बुद्धको धर्मदेशना सुन्नुहोस्, आफ्नो जीवनलाई धन्य बनाउनुहोस् भन्छ। छोराले आयो। त्यसपछि अब बुवा चाहिँले त अब पत्यार लाग्दैन, कहाँ बुद्धलाई मनमनै नमस्कार गरे पनि यस्तो पुण्य हुन्छ, एकचोटि चाहिँ म बुद्धलाई सोध्छु भनेर अनि बुद्धलाई बोलाउनुहुन्छ। बोलाएपछि अनि धर्मदेशना गर्नुहुन्छ। धर्मदेशना गरेर प्रश्न त्यही सोध्नुहुन्छ क्या, मेरो छोरा यसरी चाहिँ मऱ्यो, मरिसकेपछि तपाईँलाई मनमनै नमस्कार गरेको देवलोकमा उत्पन्न भयो भनेर यहाँ मलाई भन्न आएछन्, के हो भगवान् भनेर सोद्धाखेरि हो बुद्धलाई नमस्कार मात्र गरेको पुण्यले पनि त्यहाँ उत्पन्न भएको हो, ऊ देवलोकमा छ, नभए देखाइदिन्छु भनेर ल यो फलानु नामको देवता तिमी भएको छौ, यहाँ उत्पन्न भएर देखाऊ भनेर साँच्चैकै देवता हाम्रो रूपको रूपमा यो बुद्धले 31वटा चाहिँ लोकको बारेमा कुरा गर्नुभएको छ, रूपावचार, कामावचार, अरूपावचार भनेर, कामावचार, रूपावचार, अरूपावचार, 31वटा चाहिँ देवलोक भुवनको चाहिँ उहाँले कुरा गर्नुभएको छ। यो चित्तको अवस्थाले ल्याउने हो। अब रूप नभएको हुन्छ, देवी देवताहरूसँग त के हुन्छ, मन हुन्छ क्या, उहाँहरू हामी जस्तो शरीरमा आउने होइन। त त्यसलाई चाहिँ शरीरको रूपमा देखाइदिनुहोस् भनेपछि उहाँले चाहिँ त्यहाँ देखाइदिनु भयो। सबै मान्छेहरू अनि अचम्मित भए, ओहो बुद्धलाई मनमनै नमस्कार गरेको मात्रै पनि कति पुण्य छ। त्यसैले अब हामी जानी नजानी पनि नमो बुद्धाय भनिरहेको हुन्छौँ, बुद्धलाई नमस्कार भनिरहेको हुन्छौँ, अझ जानेरै गऱ्यो भने अझ त्यसको पुण्य आउँछ कि। फेरि त्यति भन्दैमा बुद्धलाई नमस्कार मात्र गरेर पनि अब देउता देवलोकमा पुग्ने रहेछ, अब के पनि गर्दैन भनेर बस्यो भने फेरि बुद्धले नै आएर गाली गर्न बेर हुँदैन है। फेरि मेरो शिक्षा भनेको मलाई नमस्कार गरेर तिमीहरू चाहिँ स्वर्गलोक जाने शिक्षा होइन, तिमीहरू आफै पुरुषार्थ गरेर आफै मिहिनेत गरेर म जस्तै हुने शिक्षा हो मैले दिने भन्नुहुन्छ बुद्धले। म जस्तै तिमीहरू हुने हो। देउता हुनुलाई उहाँले चाहिँ साधारण कुरा त होइन, तर त्यो उद्देश्य पनि होइन भन्नुहुन्छ क्या। हामीले हाम्रो उद्देश्य भनेको चित्त परिशुद्ध अवस्थामा पुगेर मुक्त हुने, अरहन्त हुने, बुद्धत्व प्राप्त गर्ने, त्यो अवस्थासम्म हामी चाहिँ पुग्न सक्नुपर्छ भन्ने चाहिँ उहाँको चाहिँ शिक्षा हुन्थ्यो। यसरी मैले तपाईँहरूले के भने भने बुद्धलाई नमस्कार, यहाँ हामी प्रार्थना गर्छौँ, अनायासै पनि बुद्धम शरणम गच्छामि भन्छौँ, अब यो दानको गाथाहरू पढ्छौँ, यी चिजहरू पढ्दा पढ्दै पनि हामीले पुण्य कमाएका हुन्छौँ। एकछिन भए पनि ध्यान बसेर समर्थ चित्त एकाग्र गरेका हुन्छौँ, राम्रो भाव हामीले सञ्चार गरेका हुन्छौँ। अब यो धर्मदेशनाले पनि हामीलाई चाहिँ अलिअलि थप गरी पुण्य चाहिँ हामीले थप गरिरहेकै छ, ज्ञान थप गरिरहेकै छ, यसलाई हामीले निरन्तरता दिनैपर्छ। अब हामीसँग चाहिँ यस घडी मिल्छ नि, 8:30सम्म हो नि हाम्रो, 20-25 मिनट छ। आज त लामै समय भयो यसो प्रवचन सुनाउने। मैले भनिरहेको थिएँ कि यशोधरा जो भगवान् बुद्ध जन्मिनु भएको दिनै जन्मिनु भएको उहाँको श्रीमती थियो। अब उहाँले चाहिँ बुद्धलाई निमन्त्रणा गर्नुभयो, कालु दाई नागसमल र गौतमी रानीलाई चाहिँ भोजनमा निमन्त्रणा गर्नुभयो। त्यो यशोधरा भन्ने चाहिँ जो सुप्पबुद्ध भन्ने चाहिँ उहाँको बुवा देवदहको, अनि उहाँको जो हामीले चाहिँ हेऱ्यौँ भने जीवनकाल भगवान् बुद्धभन्दा 2 वर्ष अगाडि उहाँको निर्वाण हुनुभएको देखिन्छ क्या। 78 वर्षमा यशोधरा चाहिँ निर्वाण हुनुभएको छ र यशोधरा पनि अरहन्त हुनुभएको छ। हेर्नुहोस्, यशोधरा पनि अरहन्त भएरै उहाँ निर्वाण हुनुभएको छ, जीवन मुक्ति उहाँले पनि प्राप्त गर्नुभएको छ। अब एउटा चाहिँ हाम्रो चित्तधर हृदय भन्ने कविले नेवारीमा एउटा राम्रो गीत लेखेको छ, मलाई त्यो मनपर्छ। कस्तो भने भगवान् बुद्ध नगरमा जब आउनुहुन्छ, यशोधराले आफ्नो छोरा राहुललाई भन्नुहुन्छ क्या, तारागणया मध्ये शशि थें, तारागणया मध्ये शशि थें, धर्म सैन्यया सेनापति थें, भिक्षु संघया न्ह्यः न्ह्यः वःम्ह, सीकि पुता छं छं बौम्ह, सीकि पुता छं छं बौम्ह भन्छ कि। त्यो यति धेरै भिक्षुहरू आउनुहुन्छ होइन, तिनीहरू भिक्षुहरूको माझमा सबभन्दा अग्रपन्क्तिमा अगाडि भगवान् बुद्ध बसेर आउनुहुन्छ। त्यसपछि राहुलले अहिलेसम्म आफ्नो बुवालाई देखेको छैन। यशोधराले भन्नुहुन्छ, हे छोरा, ऊ त्यहाँ यति धेरै भिक्षुहरूको लस्कर, लाइन लस्कर, फेरि एकदम शीलवान हुने क्या भिक्षुहरू। यो पनि हामीले सिक्नुपर्छ। त्यसलाई जागृत ध्यान, त्यसलाई चङ्क्रमण भन्छ कि। कहिलेकाहीँ तपाईँ हामीले पनि गर्नुहोस्, बिहान बिहान मर्निङ वाक गर्दाखेरि पनि गर्नुहोस्। त्यो भनेको के हो? जागृत, म हिँडिरहेको छु भन्ने होसमा राखेर हिँड्ने क्या। मेरो खुट्टा माथि आइरहेछ, मेरो हात यसरी माथि गइरहेछ, म बसिरहेको छु, जागृत ध्यान क्या। के जे गरिरहनु भएको छ त्यसैमा होसपूर्ण हुनु, त्यही ध्यान। भिक्षुहरू त हिँड्दाखेरि पनि मानव केही खस्ला कि, केही मर्ला कि, कसैलाई चोट लाग्ला कि, त्यसरी हिँड्नुहुन्थ्यो। त्यो बिस्तार बिस्तारै बोल्दाखेरि पनि मानव मैले बोलेको आवाजले कसैलाई घात गर्छ कि, कसैलाई चोट पुर्याउँछ कि, त्यस्तो किसिमको। अनि लाइन लस्कर सिलवान भएर शान्त भएर त्यो हिँडिरहेको, त्यसको अगाडि सबभन्दा फ्रन्टमा बसेर चाहिँ तिम्रो बुवा हो है, तिमीले अहिलेसम्म देखेको छैनौ, त्यो तारागण हो, तारा भनेको आकाशमा ताराहरूमा पनि सबभन्दा, त्यो तारामध्ये पनि सबभन्दा मुख्य ताराको रूपमा अगाडि आएको सैनिकहरूको सेनापति जस्तो त्यही तिम्रो बुवा है भनेर चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा मार्मिक ढङ्गले गीत प्रस्तुत गरिरहेको छ। त्यसपछि यशोधरा भन्नुहुन्छ, उहाँसँग यति धेरै सम्पत्ति थियो, अहिले के पनि देखिन्न, खाली छ, जाऊ तिमी गएर अंश लिन जाऊ भनेर पठाइदिनुहुन्छ कि। अंश लिन जाऊ भनेर बुद्ध कहाँ गएपछि बुद्धले के भन्नु, मसँग के पनि छैन, अंश लिन गए, ल सारीपुत्र उसलाई भिक्षु बनाऊ भनिदिनुहुन्छ। हेर्नुहोस्, मसँग भएको यही हो, मैले दिन सक्ने ज्ञान हो, मैले दिन सक्ने ध्यान हो, मैले बनाउन सक्ने प्रव्रजित हो भनेर बुद्धमा कति पनि अहङ्कार देखिँदैन क्या, म भन्ने भावै देखिँदैन। बुद्धले आफूले आफ्नो छोरालाई शिष्य बनाएन, हेर्नु, सारीपुत्र तिमी उसलाई शिष्य बनाऊ भन्नुहुन्छ। किनभने त्यो माथि पुगिसकेको मान्छेहरूमा त्यो भावै नहुने रहेछ कि। जातीयताको त उहाँले तपाईँले हेर्नुभयो भने सबभन्दा चाहिँ जो कपाल काट्ने चाहिँ जो उपाली भन्ने चाहिँ व्यक्ति हुनुहुन्थ्यो, शाक्यहरू जाँदाखेरि शाक्यहरू घमण्डी हुन्छन् भनेर पहिला चाहिँ जो कपाल काट्ने नाउलाई चाहिँ सबभन्दा पहिला भिक्षु बनाइदिनु भयो। किनभने जो पहिला भिक्षु हुन्छ उसलाई नमस्कार गर्नुपर्ने चलन थियो। किन अभिमान हामीले राख्नु हुँदैन। म यो जातको, फलाना जातको, म ठुलो मान्छे, यी सारा चिजलाई त्याग गर्ने शिक्षा हो क्या बुद्धको। तर अहिले उल्टो भइरहेको छ, हामी घमण्ड गर्छौँ कि म यो जातको हुँ, यस्तो हुँ, तिमी त यस्तो। त्यो चिज त बिल्कुल बुद्धमा थिएन, उहाँको शिक्षामा थिएन। तर पछि गएर चाहिँ फेरि कलुषित हुँदै गयो। अहिले पनि त्यही अवस्था छ। 2500 वर्ष अगाडिको रिभोल्युसन अहिले पनि ल्याउन सकेको छैन हामीले। त्यसपछि राहुललाई पनि भिक्षु बनाइदिनुहुन्छ। त्यो प्रसङ्ग पछिको, तर मैले यहाँ जोडेँ। अब म फास्ट दौडाउँछु। के हुन्छ भन्दाखेरि यशोधराले बोलाउनुहुन्छ बुद्ध सहित कालुदाई, नागसमल र रानी प्रजापति गौतमीलाई भोजनमा निमन्त्रणा गर्नुहुन्छ र उहाँहरू गएर कहाँ बोलाउनुहुन्छ भन्दाखेरि बुद्ध जब सानो हुनुहुन्थ्यो त्यो बेला पनि उहाँ बुद्ध नहुँदाखेरि पनि उहाँको ध्यान बस्ने बानी थियो। उहाँको चाहिँ शान्त ठाउँमा बस्ने, त्यो कोलाहल धेरै भएको ठाउँमा उहाँलाई मन नपर्ने पहिलेदेखिको स्वभाव थियो र अलग आएर ध्यान बस्नुहुन्थ्यो। त्यस्तो चाहिँ एउटा चाहिँ ठुलो रुख भइसकेको रहेछ, त्यो रुख मुनि नै बोलाउनु भयो, जहाँ चाहिँ यो यशोधराले के गर्नुहुन्थ्यो भन्दाखेरि समाजसेवा, जसको चाहिँ जो गरिब छ, जसको बुवा आमा छैन, त्यस्ता चाहिँ व्यक्तिहरूलाई ल्याएर खुवाउने, पढाउने, उनीहरूलाई खुसी पार्ने काम गरिरहेका रहेछन् यशोधराले। हेर्नुहोस्, समाजसेवाको चाहिँ उदाहरण बुद्धकालीन घटनामा धेरै देखिन्छ कि हामीले आजकल पनि गर्न नसकेको कुराहरू कैयौँ मान्छेहरू चाहिँ बच्चाहरू आमा बाबा नभएको होइन। अस्ति आयो पत्रिकामा बुटोलमा यति धेरै छ अरे कि त्यो बाहिर बाहिर बस्ने सुत्ने बच्चाहरू न राज्यले हेर्न सकेको छ होइन, न चाहिँ अब गैर जुन सरकारी निकायले नै राम्ररी हेर्न सकेको छ। त्यो बेला नै यहाँ चाहिँ यशोधराले यस्तो सामाजिक काम गर्नुभएको रहेछ। हेर्नुहोस् होइन, हाम्रो महिलाहरूलाई यसले उत्साह दिनुपर्छ। तपाईँ हामी महिलाहरूलाई पनि पुरुषहरूलाई पनि हो, हामी पनि केही न केही गरौँ न, त्यस्ताहरू छ भने धन सङ्कलन गरौँ। अस्ति किर्तिपुर जाँदाखेरि एकजना चाहिँ सानी 10-11 वर्षको चाहिँ एकजना बहिनीले के भन्यो भन्दाखेरि एकजनाले आएर यो बहिनीले राम्रो काम गरिरहेछ नि, यो अङ्कललाई भन्नुपर्छ नि, यो अङ्कलले सहयोग गर्छ नि भनेर भन्यो। अनि के गरिरहेछ भनेर सोद्धाखेरि दिनको 5 रुपियाँ जोगाउने रे क्या, दिनको 5 रुपियाँ खाजा खर्च जब पाउँछ घरमा 5 रुपियाँ चाहिँ बचाउने रे, अनि महिनाको 150 रुपियाँ भयो, अनि त्यो पैसा लगेर वृद्धाश्रममा खुवाउन जान्छ रे यसले भन्छ क्या। कस्तो आनन्द लाग्यो कुरा सुन्दाखेरि पनि। भर्खरको 10-11 वर्षको एउटा बालिकाको सोच, त्यो सोच हामीले ल्याउन सकेका छैन। हामी 50-60 वर्ष भइसक्यो, हामीले ल्याउन सकेका छैन। हामी आफै खाने, मेरो छोरालाई कसरी बचाउनेतिरै लागिरहेछौँ। त्यो भर्खरको 11 वर्षको उसलाई केही थाहा पनि छैन होला, तर उसको हेर्नुहोस् न, दिनको 5 रुपियाँ बचाउने अभियान रे। ओहो, एकदम राम्रो होला, त्यस्तो त हामी सहयोग गरिहाल्छ नि, राम्रो राम्रो विचारलाई हामीले प्रोत्साहन दिनुपर्छ भनेर भने। यशोधरा 2600 वर्ष अगाडि पनि यस्तो काम गरिरहनु भएको छ उहाँले कि त्यस्तो चाहिँ 7 वर्षदेखि 12 वर्षको उमेरको बच्चाहरू त्यहाँ एकत्रित गरेर राखेका रहेछन्। बुद्धलाई निमन्त्रणा दिनुभयो, भगवान् बुद्ध त्यो ठाउँमा आउनुभयो। आउँदाखेरि फेरि बालबालिकाहरू दुईवटा चाहिँ लाइन बसेर बुद्धलाई स्वागत गरे। स्वागत गरेपछि त्यहाँ बस्नुहुन्छ, बस्ने ठाउँ बनाइदिनुहुन्छ। बाँसको चाहिँ त्यो बेला मेचहरू बनाइएको थियो, त्यसमा भगवान् बुद्धसहित प्रजापति गौतमी, यो कालदाई, नागसमल सबै अनि बस्नुभयो। अनि भगवान् बुद्धको अगाडि राहुल पनि आउनुहुन्छ। त्यहाँ बसिसकेपछि म तिमीहरूलाई एउटा कथा सुनाउँछु भन्नुहुन्छ भगवान् बुद्ध। तिमीहरूलाई अब भगवान् बुद्धको चाहिँ के भन्दाखेरि अगाडि बसेकोलाई कसरी बोध गराउने भन्ने उपाय उहाँसँग थियो क्या। तपाईँ हामी जस्तै प्रवचन सुन्न आएछ भने कसलाई कसरी इफेक्टिभ बनाउने, प्रवचन सुन्नेहरू नसुतोस्, साँच्चीकै जागृत होस्, साँच्चीकै के लिएर जाओस् भन्ने उहाँको त्यस्तो इन्टेन्सन कि के पनि खेर नजाओस् समय, नआउनेको न दिनेको होइन, त्यस्तो किसिमले उहाँले काम गर्नुहुन्थ्यो। बच्चाहरूलाई त कथा सुनाएपछि रमाइलो होइन, बच्चाहरूलाई ज्ञानको कुरा सिधै सुनायो भने चतुर आर्य सत्य भनेर सुनायो भने के बनायो के बनायो, प्रतीत्यसमुत्पाद भनेपछि त मान्छे भागिहाल्छ, यस्तो लामो कुरो। अब त्यसपछि भगवान् बुद्धले भन्नुहुन्छ, कुनै एक समयमा, धेरै अगाडिको कुरा हो, एक ठाउँमा हिमालयको काखमा मेघ भन्ने चाहिँ एकजना व्यक्ति थियो अरे। मेघ भन्ने, यो चाहिँ अब सुमेध तापस भन्ने व्यक्तिको रूपमा पनि कहीँ कहीँ उल्लेख गरिएको छ। यहाँ चाहिँ मेघ भनेको छ। त्यो मेघ भन्ने व्यक्ति कस्तो भन्दाखेरि एकदमै दयालु, अरूको दुःख हेर्नै नसक्ने, अरूलाई चाहिँ सहयोग गर्ने भाव र परिश्रमी, मेहनत चाहिँ एकदमै गर्ने। त त्यस्तो व्यक्ति उहाँसँग धन थिएन, अब पैसा पनि कमाउनु पर्यो भनेर एक दिन चाहिँ अब राजधानीतिर जान्छु भनेर जानुभयो। अनि अध्ययन गर्छु, पैसा पनि कमाउँछु भनेर, अब अहिले पनि अध्ययन गर्ने सिलसिलामा हामी जाने चलन छ, त्यस्तै त्यो बेला पनि जानुभयो। अनि बाटोमा जाँदा जाँदै पनि अलिअलि अरूलाई कामहरू सघाउँदै अब अहिले जस्तो गाडी थिएन, तुरन्तै पुग्ने होइन, कुनै ठाउँमा पुग्नु पऱ्यो भने 5-6 दिन, कहीँ त महिना दिन लगाएर पनि जानुपर्ने। पहिला पहिला पाल्पाबाट काठमाडौँ आउनुलाई कति दिन लाग्थ्यो भन्ने कुराहरू हामी शोभन दाईबाट पनि सुन्छौँ, उहाँले आफ्नो बुवा बाजेहरूले भनेको कुराहरू होइन। भनेपछि त्यो डिस्टेन्स जब पार गर्ने क्रममा पनि उहाँले बिचबिचमा पैसा धनहरू आर्जन गर्दै जानुभयो र 500 रुपियाँ कमाउनु भयो अरे। 500 रुपियाँ कमाएर एउटा नगरमा प्रवेश गर्नुभयो। नगरमा हेर्दाखेरि सबै उत्साहित, त्यो नगरमा यति धेरै मान्छेहरू सबै अब राम्रो राम्रो चाहिँ ड्रेस लाएर हातमा चाहिँ फुलमालाहरू लिएर गइरहेको। त्यसपछि यो मेघ भन्ने व्यक्तिले चाहिँ एकजना युवती पनि त्यतितिर गइरहेको देख्नुहुन्छ। हे युवती, तपाईँ कहाँ जान लाग्नुभएको हो भनेर सोद्धाखेरि तपाईँ यहाँ नयाँ आउनुभएको भएर थाहा छैन होला, यो दिवापति भन्ने चाहिँ यो नगरमा त्यो बेला चाहिँ दीपङ्कर भन्ने बुद्ध आइरहनु भएको थियो। दीपङ्कर बुद्ध, उहाँ दीपङ्कर बुद्ध यो नगरमा आउँदै हुनुहुन्छ। त्यसैले उहाँको चाहिँ सत्कारको निमित्त उहाँलाई स्वागत गरेर उहाँको सद्धर्म ग्रहण गर्नुको निमित्त सबै मान्छे गइरहेको हो, म पनि त्यहीँ जान लागेको हो भन्छ। अब उहाँको हातमा के रहेछ भन्दाखेरि कमलको फुल रहेछ। अनि त्यो कमलको फुल कहाँबाट ल्याएको तिमीले हातमा भन्छ। अनि किन ल्याएको? यो कमलको फुल दीपङ्कर बुद्धलाई चढाउन अरे, यो फुल चाहिँ दीपङ्कर बुद्धलाई चढाउन ल्याएको। अनि कमलको फुल कहाँबाट ल्याएको भन्दाखेरि 5वटा कमलको फुल चाहिँ मैले किनेर ल्याएको, दुईवटा चाहिँ मैले आफैले पोखरीबाट टिपेर ल्याएको भन्नुहुन्छ। त्यसो भए त्यो 5वटा कमलको फुलको कति पैसा तिर्यो भन्नुहुन्छ। यो 5वटा कमलको फुलको 5 रुपियाँ पऱ्यो भन्छ। अनि ऊ मेघले युवतीले भन्छ, त्यसो भए त्यो 5वटा कमल मलाई बेच न, म पनि यो कमलको फुल चाहिँ उहाँ बुद्धलाई चढाउँछु भन्नुहुन्छ। मलाई पनि त्यस्तो सन्त महात्माको चाहिँ दर्शन गर्न चाहिँ रहर छ, मन थियो, आज पुरा हुन लागेको छ, मलाई त्यो बेच न, मसँग 500 रुपियाँ छ, म 5वटा किन्छु भन्छ। युवतीले भन्छ, होइन म किन्दिनँ, म बेच्दिनँ, मैले बुद्धलाई चढाउन ल्याएको म कहाँ बेच्छु र भन्छ। होइन, तिमीसँग त दुईवटा आफूले टिपेर ल्याएको पनि त छ नि, त्यो चढाए भइहाल्यो नि, मलाई 5वटा बेच न भन्छ। भन्दाखेरि अब त्यो युवतीलाई अचम्म लाग्छ, यो कस्तो मान्छे होला होइन, 500 रुपियाँ छ, 500 रुपियाँ, 500 5वटा किन्छु भन्छ, शुद्ध मान्छेको भाव त्यहाँ देखिन्छ। त्यसपछि त्यो युवतीलाई के हुन्छ भने यो चाहिँ एकदम राम्रो किसिमको युवा रहेछ भन्ने उहाँको मन पग्लिन्छ। पग्लिसकेपछि अनि त्यसपछि ल तिमीलाई म बेच्छु, तर तिमीले मेरो एउटा शर्त मान्नुपर्छ भन्छ। हुन्छ, के हो भने तिमीले मसँग बिहे गर्नुपर्छ भन्छ। प्रस्ताव चाहिँ तिमीले मसँग बिहे गर्नुपर्छ। अब यो मेघ भन्ने युवकलाई पनि के गर्ने, अब बिहे नै गर्नुपर्छ। यसो हेर्दाखेरि यो युवती फेरि राम्रो पनि लाग्छ होइन, रूप पनि राम्रो, मन पनि सफा, उत्तर दिने तरिकाहरू मान्छेलाई चिन्नु त्यति गाह्रो छैन क्या। कोही मान्छे तपाईँहरू भेट्नुहोस्, साँच्चीकै उसँग दुई चारवटा कुरा गर्नुहोस्, यो मान्छे भित्रदेखि सफा छ कि छैन तपाईँहरूलाई पनि थाहा हुन्छ। ध्यान बसेको मान्छे भयो भने त झनै बढी थाहा हुन्छ, ध्यान बसेको मान्छेलाई त अझ नै बढी क्लियरली थाहा हुन्छ। नभए पनि कोही मान्छे व्यवहारमा गरिसकेपछि धेरै चाहिँदैन, एक दुई दिन यसो कुरा गरिसकेपछि यो मान्छे ठिक छ कि छैन थाहा भइहाल्छ हामीलाई कि। कुनै कुनै बेला नराम्रो भए पनि सङ्कट गर्नुपर्छ, त्यो अर्कै कुरा होइन, तर थाहा हुन्छ। यहाँ चाहिँ तुरन्तै बुझे कि एक अर्कालाई यो युवक पनि गजब एक नम्बरको छ, युवती पनि एक नम्बरको छ, दुईजनाको प्यार लभ पऱ्यो। अब युवतीले चाहिँ ल तिमीले बिहे गर्ने भए म दिन्छु भनेपछि अनि मेघ भन्ने युवकले भन्छ, त्यसो भए तिमीले पनि मेरो एउटा शर्त मान्नुपर्छ। हुन्छ, के शर्त हो भनौँ न। म चाहिँ खास ज्ञान प्राप्त गर्ने मेरो उद्देश्य हो, म चाहिँ सत्मार्गमा हिँड्न लागेको, बिहे गरेपछि म बन्धनमा पर्छु, बिहे गरेपछि म बन्धनमा पर्छु, त्यसैले जब म ज्ञान प्राप्त गर्ने मेरो मनमा इच्छा हुन्छ तिमीले मलाई छोड्नुपर्छ, तिमीले मलाई चाहिँ त्याग गरिदिनुपर्छ भनेपछि ओहो यस्तो ज्ञानी मान्छे बन्ने भएपछि त मेरो श्रीमानले म त छोडिहाल्छ नि। यो हिन्दू दर्शनमा चाहिँ कस्तो छ भन्दाखेरि चारवटा आश्रम भन्ने छ क्या। एउटा हुन्छ सबभन्दा पहिला ब्रह्मचर्य आश्रम, 2 नम्बरमा गृहस्थ आश्रम, 3 नम्बरमा वानप्रस्थ, 4 नम्बरमा सन्यास। 4 किसिमले मान्छेले जीवन जिउनुपर्छ। यो हामी सबैमा आउने हो। पहिलो जीवनको 1/4 भाग भनेको ब्रह्मचर्य। त्यो समयमा हामी बिहे गरिसकेका हुँदैनौँ, पढाइ पढ्छौँ, कामहरू सिक्छौँ, स्किल डेभलपमेन्ट, त्यसरी लगभग 20-25 वर्ष बित्छ। त्यसपछि गृहस्थ आश्रमको कुरा आउँछ, बिहे हुन्छ, अनि त्यसपछि परिवार हुन्छ, बच्चाहरू जन्मिन्छन्, धन सम्पत्ति कमाइन्छ। त्यसपछि 50 वर्ष पुगिसकेपछि, लगभग हाराहारी पुगिसकेपछि अब वानप्रस्थ भनेको के हो? श्रीमान श्रीमती सँगै घरमा छ तर दुईजना अलग हुन सिक्ने। अब घरमै बस्यो तर अलग हुन सिक्ने क्या, घरमै बसेछ तर श्रीमान पनि अलग जाने स्वभावको हो, म पनि अलग जाने स्वभावको हो। त्यसरी सँगै बसे पनि हामीले आफ्नो लागि आफै गर्नुपर्छ। श्रीमान धेरै ठुलो मन सफा भएर श्रीमती फोहोर भएर पनि काम भएन नि त, दुईजना आफू आफै सक्षम हुनु पऱ्यो नि। र 3 नम्बरमा वानप्रस्थ भन्दा पनि पार गरेर गएपछि सन्यासश्रम हुन्छ। सन्यास आश्रम भनेको अब श्रीमान तिमी आफूतिर लाग, श्रीमती आफूतिर लाग, किनभने मर्ने बेलामा त एक्लै त जानु छ होइन, श्रीमान पनि सँगै आउँदैन, श्रीमती पनि सँगै आउँदैन। र त्यसरी चारवटा चाहिँ आश्रमको कुरा आउँछ। यहाँ चाहिँ यशोधरालाई भन्छ हुन्छ ज्ञान प्राप्त गरेर, यशोधरा होइन फेरि है, पहिले यशोधरा भन्ने आइहाल्यो होइन, पछि आउँछ यो कुरा। अब के हुन्छ त भन्दाखेरि यो युवतीले ल ज्ञान प्राप्त गर्न जाने भए म छोड्न तयार छु भनेर भन्नुहुन्छ। भनिसकेपछि दुईजना चाहिँ अब सँगै गएर ल जाउँ भगवान् बुद्ध दीपङ्कर बुद्धलाई अब हामी चाहिँ दर्शन गर्न जाउँ भनेर दुईजनै जानुभएछ। जाँदाखेरि भगवान् बुद्ध त्यहाँ दीपङ्कर बुद्धलाई दर्शन गर्न आउने यति धेरै थियो कि उहाँहरू त्यहाँ अगाडि जान सक्नु भएन। नसकेपछि यो मेघ भन्ने व्यक्तिले के गर्नुहुन्छ भन्दा यो 5वटा कमलको फुल आफूसँग भएको बाहिर आकाशबाटै यसरी टाढैबाट यसरी फाल्नुहुन्छ। फाल्दाखेरि सुरुरु गएर त्यो 5वटा ठ्याक्क दीपङ्कर बुद्धको हातमा पर्यो भनेर भनेछ। त्यसपछि अर्को दुईवटा कमलको फुल जो युवतीसँग थियो त्यो पनि तिमी पनि फाल भनेपछि फालिसकेपछि गएर ठ्याक्क दीपङ्कर बुद्धको चरणमा पुगेछ। अनि दीपङ्कर बुद्धको अब 5वटा हातमा छ, दुईवटा खुट्टामा छ। आइसकेपछि यो कमलको फुल कसले चाहिँ अर्पण गरेको हो, कसले चढाएको हो, उहाँहरू चाहिँ अगाडि आउनुहोस् भनेर चाहिँ बोलाउनुहुन्छ। बोलाएपछि अनि सबैले छोडिदिन्छन्, दुईजना गएर भगवान् बुद्धको सामुन्ने हो। त्यसपछि अनि दीपङ्कर बुद्धले भन्नुहुन्छ, दीपङ्कर बुद्धले यो जो मेघ भन्ने व्यक्ति हो जसले कमल चाहिँ यहाँ अहिले चढाएको छ, यो व्यक्ति भविष्यमा म जस्तै हुने व्यक्ति हो। भविष्यमा म जस्तै भनेको मतलब बुद्ध पनि स्वयं आफै ज्ञान प्राप्त गरेर धेरैको उद्धारको निमित्त उहाँ लाग्नुभएको छ। त्यसरी नै यो संसारमा ज्ञान प्राप्त गरेको मान्छेहरू कोही पनि नहुँदाखेरि ज्ञानलाई फेरि पुनर्जागरण गरेर ल्याएर ज्ञान प्रचार गर्ने व्यक्ति यो भविष्यमा फलानु फलानु नामको यो बुद्ध हुनेछ भनेर त्यहाँ चाहिँ नियात विवरण भन्छ। त्यसरी बुद्धले बुद्ध हुन्छ भन्ने कुरो चाहिँ भविष्यवाणी गर्नुहुन्छ। त्यसपछि यो उसको सँगै आएको युवती चाहिँ जन्म जन्म श्रीमतीको रूपमा आउनेछ र एक जन्ममा चाहिँ बुद्धत्व प्राप्त गर्नेछन् भनेर भविष्यवाणी गर्नुहुन्छ। यो कमलको फुलसँग सम्बन्धित भएर तपाईँहरूलाई मैले सुनाएको। त्यसपछि त्यहाँ बसेको चाहिँ यशोधराको मनमा के हुन्छ, भगवान् बुद्धले यो कथा सुनाउनलाई चाहिँ मेरो बालबालिकाले सुनाउने जस्तो सुनायो, तर खास त्यो मलाई सुनाएको हो भनेर बुझेछन् कि यशोधराले। किनभने अब यशोधराले त्यो बुझिहाले कि यो मेरो लागि नै कथा भनिरहनु भएको छ। त्यो बेला ठ्याक्क आएर चाहिँ प्रजापति गौतमले के भन्नुहुन्छ, यशोधरालाई कपाल चाहिँ समातेर अनि बालबालिकाहरूलाई, हेर बालबालिकाहरू, त्यो बेलाको यो मेघ भन्ने को हो थाहा छ तिमीहरूलाई भन्छ। बालबालिकाहरूलाई थाहा छैन, त्यो मेघ भन्ने अहिलेको उहाँ शाक्यमुनि बुद्ध नै मेघ हो भन्छ। अनि तिमीहरूलाई थाहा छ त्यो युवती भनेको को हो? थाहा छैन। त्यो युवती भनेकै यो यशोधरा हुन्। जन्म जन्म यिनीहरू 4 असङ्ख्य 1 लाख कल्प अगाडि दीपङ्कर बुद्धको माझमा पनि श्रीमान श्रीमती थिए र यो जन्ममा पनि श्रीमान श्रीमती। यो जन्ममा आएर बुद्धत्व प्राप्त गर्ने भनेर लाग्न लागेपछि यशोधराले छोडेको हो। हेर्नुहोस्, हामीले हेर्दाखेरि सुन्दाखेरि चाहिँ यशोधरा चाहिँ सुतिरहेको बेला भगवान्ले छोडेर गए भनेर भन्छ, यो एउटा एस्पेक्ट छ। तर अर्को एस्पेक्ट हेर्नु भने यशोधराले जाने भए जानुहोस् भनेर पठाएको भनिन्छ कि। आफ्नो श्रीमान जब छोडेर जाँदैछ त कहाँ सुत्न सक्थ्यो मान्छे? त्यो रातभरि सुतेन होला बरु, होइन? सधैँको लागि त छोडेर गइरहेछ, होइन? मजाले कहाँ सुतेर बस्न सक्नु? त्यहाँ एउटा चाहिँ दुईजनाको एउटा संवादले अब ज्ञान प्राप्त गर्ने हाम्रो लागि मात्र जिउने होइन, अरू सबैको लागि हो। छोरा त मलाई पनि प्यारो छ, श्रीमती तिमी त मलाई पनि प्यारो छ, सँगै बस्न पाए हुन्थ्यो, राज्य त मलाई पनि प्यारो छ, धन सम्पत्ति राख्न पाए हुन्थ्यो, तर यो सबै आफूले जीवन मरणपछि लाने कुरा होइनन्, ज्ञान प्राप्त गर्नुपर्छ, म ज्ञान खोज्छु भनेर सल्लाह गरेपछि यशोधराले चाहिँ सहमति दिएको हुनुपर्छ भन्ने अर्को धारणा पनि छ कि। यसरी अब यो प्रसङ्गमा हामीले के देख्छौँ भन्दाखेरि यशोधराले ज्ञान प्राप्त गर्नलाई बुद्धले राजकाज त्याग गर्छु भनेर जुन पहिला वचन दिएको थियो, तपाईँ यदि ज्ञान प्राप्त गर्न जाने भए म तपाईँलाई त्याग्न तयार छु भनेको यहाँनिर त्यागेको चाहिँ देखिन्छ। यसरी तपाईँ हामीले यशोधराको चाहिँ एउटा चाहिँ गुण, उहाँको चाहिँ त्यागको हामी कदर गर्नुपर्छ। र तपाईँ हामीले पनि सिक्नुपर्ने के भने हामी श्रीमान श्रीमती छोराछोरी जो भएर बसेका हुन्छौँ, ज्ञानको लागि जाने भनेपछि ल जाऊ भनेर पठाउन सक्नुपर्छ क्या, बाँधेर राख्नु हुँदैन। कहिले ध्यान बस्न जान्छु जानुहोस्, कहिले ज्ञान सुन्न जान्छु जानुहोस्, किनभने त्यो नभइकन नहुने कुरा हो। यो जीवन मरण जन्म जन्मलाई पनि हामीलाई चाहिने भनेको ज्ञान हो। र यस्तो ज्ञान पाइसकेपछि फेरि हामीसँग छुट्नुपर्ने भन्ने पनि छैन। फेरि एक ठाउँमा मैले पढेको छु, यहाँ छैन त्यो, एक दिन आउनुहुन्छ, अब लास्ट अब सकाउँछु है। भगवान् बुद्ध आउनुहुन्छ यशोधराको अगाडि, अनि यशोधराले प्रश्न राख्छिन्, भगवान् तपाईँ मलाई छोडेर जानुभयो, छोरालाई छोडेर जानुभयो, राजकाज त्यागेर जानुभयो, तपाईँ बुद्ध हुनलाई यही परिवारमा बसेर साधना गर्नुभएको भए प्राप्त हुँदैन थियो भनेर सोध्नुभयो अरे। अब यसमा कतिको प्रमाणिकता छ चाहिँ मलाई थाहा छैन, किनभने धेरै सेकेन्डरी सोर्सबाट इन्फर्मेसन ग्यादर गर्ने हो मैले पनि। तर त्यो बेला भगवान् बुद्ध मौन रहनुभयो अरे, चुप रहनुभयो अरे। त्यसको अर्थ के लाग्छ भने सकिन्छ, ज्ञान प्राप्त गर्नलाई जङ्गलै चाहिन्छ भन्ने पनि छैन, मन्दिरै चाहिन्छ भन्ने पनि छैन, घर हुँदैन भन्ने पनि छैन। जहाँ बसेर पनि जागरण ल्याउन सक्नु पर्यो, होसपूर्ण हुन सक्नु पर्यो, चित्तशुद्धिको चिन्तना हुनु पर्यो, शुद्ध कर्म हुनु पर्यो, जहाँ बसे पनि मान्छेको सम्भव छ भन्ने कुरा त्यहाँ मौन रहेर उत्तर दिएको भन्ने यस्तो एनालाइसिस गरेको मैले पाएँ। त्यसैले तपाईँ हामी फेरि कहिलेकाहीँ डर लाग्छ कि यो गृहस्थलाई प्रवचन दिँदाखेरि अब मेरो श्रीमान श्रीमतीले मलाई छोडेर जाने हो कि, त्यसो सोच्नु पर्दैन, त्यसो आवश्यक पनि छैन। हाम्रै परिवारमा बसेर त्यही घरमा बसेर साधना गरेर हामी धेरै माथि आउन सक्छौँ, सम्भावना छ। र हामी साँच्चीकै शुद्ध हुनेतिर अगाडि बढ्न सकौँ भन्ने चाहिँ कामना गर्दै आजको धर्मदेशना यही सकाउँछु। सर्वप्रकारं जगत हिताय।
साधु, साधु, साधु।